सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका निमित्त म यसै समृद्ध बराहक्षेत्र साप्ताहिकका सम्पादक पुष्पा धामीज्यूलाई यहाँ अगाडि ड्यासमा आएर सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहण भइसकेको छ र उहाँको अनुमति लिएर म अघि बढ्दछु। सभाध्यक्षको आसन ग्रहण पश्चात हामीलाई कुनै पनि कार्यक्रममा एकजना प्रमुख अतिथि अथवा फुलबारीको माली पनि भनिन्छ, एकजना प्रमुख अतिथिको आवश्यकता पर्ने हुन्छ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त यस बराहक्षेत्र नगरपालिकाका प्रमुख अथवा नगरपिता आदरणीय प्रमुख निलम खनालज्यूलाई यहाँ अगाडि आएर ड्यासमा आएर आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यस्तै गरेर अब म विशेष अतिथितर्फ ढल्कँदैछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल कम्युनिस्ट पार्टी बराहक्षेत्रका अध्यक्ष कमल कटवालज्यूलाई यहाँ अगाडि ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरेर विशेष अतिथिको आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेसका नगर प्रवक्ता जगतबहादुर कार्कीज्यूलाई पनि यता ड्यासमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरेर म आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहणकै क्रममा छु र विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा म नेकपा जिल्ला समिति सदस्य पुष्प ढुङ्गानाज्यूलाई यहाँ अगाडि ड्यासमा आएर आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणतर्फ नै जाँदैछु। हामीसँग राजनीतिज्ञ एवं समाजसेवी हुनुहुन्छ लक्ष्मण चौधरीज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर यसै विद्यालयका प्रिन्सिपल अधिकलाल चौधरीलाई पनि म यहाँ देखिरहेको छु, म उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ए माफ गर्नुहोला, हरि सापकोटा सर हुनुहुन्छ प्रिन्सिपल, उहाँलाई म आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। मैले केही बिराएँ, यसको लागि क्षमा प्रार्थी छु। यस्तै गरेर मुनबिम एकाडेमीका प्रिन्सिपल देवेन्द्र विष्टजी हुनुहुन्छ हामीसँग, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। मैले झन्झनै बरेतामा तलमाथि गरिरहेको छु, यसको लागि म क्षमा प्रार्थी हुन्छु। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष आशाराम चौधरीजी हुनुहुन्छ, म उहाँलाई पनि यहाँनिर आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। यस्तै गरेर आसन ग्रहणै भनौँ, यस बराहक्षेत्र समृद्ध बराहक्षेत्र साप्ताहिकका प्रकाशक तथा कार्यकारी सम्पादक हुनुहुन्छ अच्युत भट्टराई, उहाँ यताउति व्यस्तता हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झेँ। यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका निमित्त आजका प्रमुख अतिथि यस बराहक्षेत्र नगरपालिकाका प्रमुख निलम खनालज्यूलाई यो ब्यानर पढेर आजको कार्यक्रमलाई अगाडि बढाइदिनु, शुभारम्भ गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु।
स्थानीय सरोकारमा हाम्रो खबरदारी। स्थानीय सरोकारमा हाम्रो खबरदारी समृद्ध बराहक्षेत्र साप्ताहिक पत्रिकाको शुभकामना आदान प्रदान तथा परिचयात्मक प्रवर्धन कार्यक्रम 2076 मिति 2076 असोज 11 गते शनिबार, स्थान डिभाइन लाइट एकाडेमी, बराहक्षेत्र 5, कालाबजार। धन्यवाद।
हस्, धन्यवाद प्रमुख अतिथिज्यू, उहाँलाई यथास्थानमा र सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दै अब हामी थोरै पनि छौँ मौसमका बावजुद, त्यस कारणले गर्दाखेरि म कार्यक्रमलाई अगाडि बढाउँछु। सकेसम्म हामी छिटो छिटो यो कार्यक्रम सिद्ध्याउँछौँ। अब स्वागत मन्तव्यको क्रम रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुनका निमित्त यसै समृद्ध बराहक्षेत्र साप्ताहिकका प्रबन्धक तथा संवाददाता प्रदीप चौधरीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद मित्र प्रकाश सर। यस कार्यक्रमको सभाध्यक्षज्यू, समृद्ध बराहक्षेत्र सम्पादक पुष्पा धामीज्यू, हाम्रो बराहक्षेत्र नगर पिता आजको प्रमुख अतिथि निलम खनाल ज्यू, हाम्रो विशेष अतिथि कमल कटवालज्यू, हाम्रो यहाँ सबै विभिन्न राजनीतिक दलका विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू, शिक्षक, पत्रकार साथीहरू सबैलाई नमस्कार, गोर लागेजी। आज हाम्रो समृद्ध बराहक्षेत्र साप्ताहिक पत्रिकाको शुभकामना आदान प्रदान तथा परिचयात्मक प्रबोधन कार्यक्रममा पाल्नुहुने यो वर्षाको मौसममा धेरै टाढाबाट आएको म यहाँ साथीहरूलाई देखिरहेको छु। सबैजनालाई मेरो र हाम्रो संस्थाको पत्रिका तर्फबाट सबैजनालाई मुरी मुरी स्वागतम स्वागतम भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न किनकि हाम्रो सरको अर्को कार्यक्रम जानुपर्ने भएकोले म छोटो मन्तव्य राख्न अनुमति चाहन्छु। हाम्रो अहिले बराहक्षेत्र नगरपालिका यता हाम्रो छिमेकी धरान, इटहरी, इनरुवा हाम्रो कान्छो नगरपालिका भनिन्छ बराहक्षेत्र नगरपालिका। र यो 2-2.5 वर्षको अन्तरालमा द्रुत गतिमा विकास भइरहेको देखिन्छ। हाम्रो प्रमुख हाम्रो निलम खनालज्यू, हाम्रो वडा अध्यक्षको अथक प्रयास, राजनीति, विभिन्न व्यापारी सङ्घ संस्थाले गर्दा नै आज हाम्रो बराहक्षेत्र विभिन्न ठाउँमा बराहक्षेत्रको नाम सुन्न पाउँदा अति नै गौरव र यहाँको पुत्र, यहाँको बासिन्दा भएको मलाई गर्व लाग्छ। र म आफ्नो यो छोटो यो कामको केही अनुभव तपाईँलाई सेयर गर्न चाहन्छु। म 2066 सालमा सुरुमा औजार दैनिकमा कार्यरत थिएँ। त्यहाँको काम सिकाइ आदरणीय मोतीराज सुनवार, गुरु रोहित राई, भुजराज श्रेष्ठले सिकाएको बाटोमा गर्दै 4 साल निरन्तर त्यसमा काम गरेँ। पछि फाइनेन्स सेवा सहकारीमा काम गर्न थालेँ, किनभने तपाईँले सबैले थाहा अवगत नै होला, सञ्चार क्षेत्रमा, पत्रिका क्षेत्रमा काम गर्न कति गाह्रो हुन्छ। र अझै त हाम्रो यहाँको स्थानीय साबिक भरुल गाविस यहाँ धान्नलाई यहाँको अति चेतनाको कमीले गर्दाखेरि काम गर्न निकै कठिनाइ हुन्थ्यो, बुझाउनलाई, बुझ्नलाई। इभेन म पत्रिका त्यहाँ बजारमा ल्याउँदाखेरि फ्रीमा पढिदिनुहोस् भन्दाखेरि पनि पढ्न हिचकिचाउनुहुन्थ्यो, ए पैसा पर्छ भनेर। अप्ठ्यारो, निकै अप्ठ्यारो मान्नुहुन्थ्यो। मैले झन्डै 8-9 महिना त्यत्तिकै फ्रीमा काम गरेको थिएँ र विदाउट मनीमा एउटा भोलिन्टियर त्यसरी गरिरहेको थिएँ र यहाँको समाचार के प्रभाव हुन्थ्यो। पछि काम गर्न निकै गाह्रो भएको कारणले म बिचमा ग्याप गरेर बाहिर गएँ। अन्त्यमा म के भन्न चाहन्छु भने यहाँसम्म आइदिनु भयो, हाम्रो पत्रलाई स्वीकारेर यो वर्षाको समय आइदिनु भयो भन्दै म छोटो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रदीप चौधरीज्यू। अब यो कार्यक्रममाथि प्रकाश पारिदिनका निमित्त सँगसँगै समृद्ध बराहक्षेत्र साप्ताहिकको बारेमा आफ्ना कुरा सारगर्भित र समयको पाबन्दीलाई बुझ्दै राखिदिनु हुनका निमित्त म यसै साप्ताहिकका कार्यकारी सम्पादक तथा प्रकाशक अच्युत भट्टज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद प्रकाश सर। आजको हाम्रो यस समृद्ध बराहक्षेत्र साप्ताहिक पत्रिकाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख निलम खनालज्यू, विशिष्ट अतिथि नेकपा बराहक्षेत्र नगर कमिटी अध्यक्ष कमल कटुवालज्यू, नेकपा जिल्ला सुनसरी जिल्ला सदस्य पुष्प ढुङ्गानाज्यू, नेपाली काङ्ग्रेस बराह क्षेत्र नगर कमिटी प्रवक्ता जगतबहादुर कार्कीज्यू लगायत यस कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामीले यो हाम्रा आउँदै गरेका चाडपर्वहरू बडा दसैँ, तिहार, छठ पर्व, ईद लगायतका पर्वहरूको अवसर पारेर यो शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रम राखेका हौँ। र म यो समृद्ध बराह क्षेत्र साप्ताहिकको प्रकाशक तथा कार्यकारी सम्पादक भएकै हिसाबले भन्नुपर्दा यहाँ किन कसरी यो पत्रिका सञ्चालन गरिरहेको छ, कस्तो अवस्था छ भनेर केही बोल्नुपर्ने हुन्छ। हाम्रो यो नगरपालिका भए पनि एउटा गाउँनी गाउँले भरिएको नगरपालिका हो। यो क्षेत्रमा रहेर काम गर्न निकै चुनौती छ। मैले 4-5 वर्ष अगाडिबाट पत्रकारिता सुरु गरेर धरान इटहरीतिरका मिडियाहरूमा चाहिँ धाएर काम गर्दै गर्दा चाहिँ एउटा अनुभव बटुलेको छु। उहाँहरूलाई हामी चाहिँ एउटा रिपोर्ट पुर्याउने मात्र, उहाँहरू प्रवर्धन हुने, यहाँ चाहिँ हाम्रो केही पनि नहुने। अनि अघि सरले पनि भन्नुभयो यहाँका चाहिँ केही मिडियाहरू खोल्दा पनि अलिक धराशायी हुने। तर यी सबै कुराहरूलाई चाहिँ चिर्दै यी चुनौतीहरूको सामना गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ हिम्मत लिएर अब चाहिँ यहाँ पत्रिका चलाउन सकिन्छ है भन्ने चाहिँ एउटा केही आधारहरू बनाएर पनि मैले यो पत्रिका यहाँ सञ्चालन गर्नुपर्छ भनेर केही साथीहरूसँग सल्लाह गरेर चाहिँ हामीले यो पत्रिका दर्ता गराएका हौँ। पत्रिका, साप्ताहिक पत्रिका सञ्चालन हुन्छ। अब पाठकहरूमा बाहिर चाहिँ कस्तो देखिन्छ भने यो पत्रिका के आउँछ र साप्ताहिक पत्रिकामा फेसबुकमा आइहाल्यो, अघि नै फोटो खिचेर हालिसकेको छ, अब अनलाइनमा पनि आएको थियो, दैनिकमा आउँछ। तर त्यो होइन, यो ग्रामीण क्षेत्रका कुराहरू आउँदैन। यहाँ पत्रकार नरहे, यहाँबाट रिपोर्टिङ नभए आउँदैन। केही समय अगाडि त्यो थिएन। बाह्र क्षेत्रका कुराहरू खासै नेसनल मिडियामा पनि आउँदैन थिए, अरू हाम्रो इटहरी धरानबाट सञ्चालन हुने पनि आउँदैन थिए। ब्लास्ट टाइम कहिलेकाहीँ आउँथ्यो, त्यति सशक्त रिपोर्टिङ पनि यहाँबाट थिएन। कान्तिपुर आउँथ्यो, तर हामीले कोही केन्द्रको न्युजहरू मात्र पढ्ने हो, यहाँको केही थिएन। तर पछिल्लो चरणमा यहाँबाट केही साथीहरूले, हामी लगायत केही साथीहरूले चाहिँ काम गर्दै गएपछि केही न्युजहरू आउन थालेका छन्। अब जाना नजान धेरै कुराहरू भएका छन् होला, केही अब पत्रकारहरूमा पनि केही कमजोरी होला, के गर्नुपर्ने के नगर्नुपर्ने यी कुराहरूमा केही कमी भइरहेको होला। तर हाम्रो ठाउँको कमसेकम हामीले समाचार त पाउँछौँ। अब अर्को कुरा र जुन पत्रिकामा आइहाल्छ, के अरे फेसबुकहरूमा आइहाल्छ भन्ने कुरा, तर हामी त्योभन्दा पनि फेसबुकमा के आउँछ र हाम्रो पत्रिकामा के आउँछ अलिकति पाठकलाई पनि खोजेर पढ्ने खालका विषयहरू दिन सक्यो भने चाहिँ उपलब्धि हुन्छ भनेर हाम्रो त्यो एउटा प्रयास पनि रहेको छ। अब पत्रिकामा हेर्दाखेरि पनि एउटा के चलन छ भने अलिकति मान्छेलाई टाइम अभाव पनि छ। पत्रकारितामा भनेको हुन्छ माथि त्यो लिड लाइनमा चाहिँ प्रष्ट कुराहरू दिइसकेको हुनुपर्छ, किनभने पाठकहरूलाई समय हुँदैन, थोरै पढ्छन् छोडिदिन्छन्। के दिन खोजेको त्यो अलिकति माथि नै चाहिँ अब दिनुपर्छ भनेर चाहिँ त्यो भनिन्छ, समाचार त्यसै गरी लेखिन्छ। तर हेडलाइन मात्र हेरेर छोड्ने कुराहरू छ यहाँ। हेडलाइन हेरिदिने अनि पत्रिका फ्याँकिदिने अनि ती आलोचना गर्ने। अब कमसेकम भित्र बोक्रो हेरेर केही पनि थाहा हुँदैन, कमसेकम गुदीसम्म पुग्नु पऱ्यो नि त, भित्र के लेखेको छ, केही त्यहाँ छ कि। अनि यस्तो पनि चलन छ। यो हुँदाखेरि चाहिँ अब यो पाठकहरूलाई चाहिँ कमसेकम भित्रसम्म त्यस्तो खास केही विषय छ भने पुगेर चाहिँ अब पढ्दाखेरि चाहिँ केही कुरो त्यहाँ खास छ त्यो बुझिन्छ भन्ने मेरो अनुरोध हो, मलाई त्यो लाग्दछ। अब यहाँ अब अर्को समस्या के छ भने अब विज्ञापन मागेर पत्रकारहरूले यहाँ केही एक दुईवटा मिडियाहरू चलेका छन्, विज्ञापन मागेर दिक्क लगायो भन्ने अर्को एउटा अवस्था छ। अब यो चाहिँ कस्तो हो भने हामी चाहिँ यसलाई अलिकति विचार गरेर गरौँ। अब यहाँ हाम्रो नगरपालिका हुने बित्तिकै एउटा के भयो भने अब यो नगरपालिका भयो, अब चक्रहटीमा कोठा भाडा छोइसक्नु छैन, त्यो एउटा समाचार लेख्ने विषय बनिसकेको छ। कोठा भाडा महँगिएर नगरपालिका भयो, अब कोठा भाडा महँगिएपछि चाहिँ त्यहाँका सानोतिनो पुँजी लगानी गरेर व्यवसाय गर्नेहरूले बन्द गरेर हिँड्नुपर्ने अवस्था छ, केहीले बन्द पनि गरिसकेका छन्। अब यो पनि के हावा हो? अब नगरपालिका हुँदैन त्यत्रो प्रवर्धन हुँदैन, हामी यही हो, जनता हो, व्यापार व्यवसाय त उति नै हो, त्यत्रो साह्रै परिवर्तन भएको छैन, खचाखच भएको छैन। अलिकति केन्द्र भयो चक्रहटी, अलिकति आवतजात बढे मात्र हो। तर कालाबजारको मान्छेले कालाबजारै खरिद गर्छ, सकेसम्म यो बरा क्षेत्रका मान्छेले अझै पनि बाहिरै गएर खरिद गर्ने चाहिँ चलन छ। अब यो अवस्था चाहिँ छ। अब यसमा चाहिँ हामी चाहिँ यो विज्ञापन माग्ने सन्दर्भमा चाहिँ के गर्छौँ भने कसलाई चाहिँ माग्दाखेरि असर पर्दैन, कसको चाहिँ अवस्था कस्तो छ त्यो हेरेर गर्नुपर्ने हुन्छ। कमसेकम वर्षमा एकपल्ट उहाँले चाहिँ 5-7 हजारको चाहिँ विज्ञापन हामीलाई दिँदा अथवा उहाँको आफ्नो व्यवसाय प्रवर्धन गराउँदाखेरि केही फरक पर्दैन भन्ने कुरा हामीले चाहिँ बुझेर माग्ने हो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ठम्मै छ। यहाँनिर चाहिँ धेरै सङ्घ संस्थाहरू पनि छन्, अब सहकारी नै 90वटा छन्, वनहरू छन्, अब विभिन्न चाहिँ अरू बाहिरबाट आएका वित्तीय संस्थाहरू छन्, स्कुलहरू छन्। अब त्यो हिसाबले गर्दाखेरि त्यति गाह्रो हुन्छ भन्ने लाग्दैन। अब यहाँ चाहिँ स्थानीय सरकार भइकन चाहिँ अब नगरपालिका, वडा कार्यालय, यहाँका विभिन्न कार्यक्रमहरू, यहाँका विभिन्न सूचनाहरू प्रकाशन गर्नुपर्ने यी कामहरू पनि छन्। यी कामहरूलाई हामीले गऱ्यौँ भने पत्रिका सञ्चालन गर्नलाई गाह्रो हुन्छ भन्ने लाग्दैन र सही ढङ्गले चाहिँ काम गरियो भने भोलि चाहिँ 2-3 वर्ष सञ्चालन गरेपछि वर्गीकरण पनि पर्छ। आखिर हाम्रो समय त्यत्तिकै बितिरहेको थियो अर्काकै मिडियामा काम गरेर, कमसेकम आफ्नै मिडियामा काम गरियो भने 2-3 वर्ष पछाडि त एउटा वर्गीकरण पऱ्यो भने त एउटा पत्रिका चलाउने आधार हुन्छ कि एकजना रोजगार हुन्छ भन्ने पनि एउटा हाम्रो यो हिम्मत हो। र अब काम गर्दाखेरि यहाँ के पनि छ भने अलिकति पत्रकारहरूले समाचार लेखाउने, यो यस्तो लेखिदिनु पऱ्यो। पत्रकारले समाचार लेखाएर लेख्ने होइन, खोजेर लेख्ने हो। के लेख्नुपर्छ भनेर उसले आफूले ठम्याउनु पऱ्यो। यो लेख्न हुन्छ, यो लेख्न हुँदैन भने एक पक्ष रूपमा आएको छ। समाचार ब्यालेन्स हुनुपर्छ। लेखाइदियो, उसका कुरा सरसरी लेखाएको छ, एउटाको आलोचना गरेको छ, तर त्यो जो आलोचित भएको मान्छे हो उसको बारेमा केही सोधेको छैन, के हो त, उसका पनि कुराहरू आउनु पऱ्यो नि। त्यो सन्तुलित समाचार पनि छैन, त्यो पनि ट्रेन्ड यहाँ खोसिसकेको छ। कतिपय साथीहरूले त्यस्तो खालको समाचार पनि लेख्नुहुन्छ, त्यो एउटा राम्रो काम होइन। पत्रकारिता भनेकै सत्य तथ्यमा चाहिँ एकदम आधारित हुनुपर्छ। यति चाहिँ यो मूल मर्म हो। यति बुझिएन भने एकदम समस्या हुन्छ। र अब यति भन्दै अब यहाँहरू समक्ष यो हाम्रो बडा दसैँ, शुभ दीपावली, छठ पर्व, ईद, लोसार लगायतका सम्पूर्ण चाडपर्वहरूको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
र शुभकामना मन्तव्यका निमित्त म मुनबिम एकाडेमी स्कुलका देवेन्द्र विष्टज्यूलाई अनुरोध गर्दछु।
सञ्चारकर्मी तथा शिक्षक मित्र प्रकाश दिप्सालीज्यू, समृद्ध बराहक्षेत्र साप्ताहिक पत्रिकाको यो प्रवर्धन कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको यस पत्रिकाका सम्पादकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै आउनुभएका विभिन्न लब्ध प्रतिष्ठित महानुभावहरू, हाम्रा दुईजना पत्रकार मित्रहरूले यसको औचित्य धेरै कुराहरू त हामी सामु भनिसक्नु नै भएको छ। पक्कै पनि विभिन्न चरणका राजनीतिक आन्दोलनहरूमा विभिन्न कुराहरूमा सहभागी हुँदै पत्रकारहरूको पनि र पत्रिकाको पनि भूमिका हुँदै आज हामी एक प्रकारको राजनीतिक अध्याय सिद्ध्याएर सामाजिक परिवर्तनतिर लागेका छौँ। अब हामीले गर्नुपर्ने भनेको समाज परिवर्तन, राष्ट्रप्रति परिवर्तन र समृद्धितिर लाग्नुपर्ने देखिएको छ र त्यसमा अझ पत्रकारको र पत्रकारिताको त अहम भूमिका नै हुन्छ र त्यो अहम भूमिका पुरा गर्नका लागि हामी प्रत्येक पत्रकारहरूले इमान्दारिताका साथ राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन सत्य तथ्य ल्याउन सकियो, खबरदारी गर्न सकियो भने मात्रै हुन्छ। तर अहिलेको नेपालको परिप्रेक्ष्यमा त्यो प्रकारको चाहिँ कम देखिएको र साँच्चै पत्रिकामा लेखिएका कुरा हुन्, अनलाइनमा आएका कुराहरू हुन्, फेसबुकहरूमा आएका कुराहरूमा कति सत्यता छ या छैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी भइसकेको छ। आज जति विश्वसनीय थियो हिजो पत्रिकामा आएको कुरा, पत्रिकामा आइसकेको कुरालाई जति आम मानिसले विश्वास गरिन्थ्यो त्यो अवस्था चाहिँ घट्दो क्रममा छ र यो कुराहरूलाई पनि सञ्चारकर्मी मित्रहरूले बुझ्नु जरुरी छ र अर्को कुरा भनेको चाहिँ यो जुन साथीहरूले भनिसक्नुभयो अत्यन्तै च्यालेन्जिङ काम जुन हाम्रो अच्युत सर, प्रदीप भाइ लगायतका साथीहरूले, टिमहरूले जुन एउटा हाम्रो यो स्थानीय ठाउँबाट पनि एउटा यहाँका चाहिँ खबरहरूलाई चाहिँ विभिन्न पाठकहरूसम्म पुर्याउनका लागि एउटा च्यालेन्जिङ काम सुरु गर्नुभएको छ र उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट म उहाँहरूलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा ठुला ठुला मिडिया बाहेक नेपालमा पत्रकारिता गर्नु अत्यन्तै गाह्रो काम हो। धेरै रेडियोहरूमा, धेरै पत्रकारिताहरूमा आफ्नो गोजीको पैसा खर्च गरेर आफ्नो पैसाले मोटरसाइकलमा इन्धन हालेर समाचारहरू सङ्कलन गर्न जानुपर्ने र पत्रिका बेचेको पैसाले चाहिँ पत्रिका प्रिन्ट गर्न पनि नपुग्ने र थोरै थोरै सङ्घ संस्थाहरूले विभिन्नहरूले विभिन्न अवसरमा दिएका शुभकामनाहरूले चाहिँ दुःख सुख चलाउनु पर्ने अवस्था रहेको छ। र यस्तो च्यालेन्जिङमा जुन हिम्मत गरेर साथीहरू अगाडि बढ्नु भएको छ र यसको लागि हामी बराहक्षेत्रवासीहरूले उहाँहरूलाई स्वागत सम्मान गर्नै पर्ने हुन्छ र हामीले आफ्नो ठाउँबाट चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्ने जरुरी पनि देखिन्छ। र म आगामी दिनहरूमा मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट मैले उहाँहरूलाई सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु। व्यक्त गर्दै जुन उहाँहरूले जुन एउटा यो परिचयात्मक कार्यक्रम राख्नुभएको छ, नेपालीहरूको यो आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, छठ पर्व, सामा चकेवा, नेपाल सम्बत, ईद लगायतका आगामी सम्पूर्ण चाडबाडको उपलक्ष्यमा जुन एउटा शुभकामना आदान प्रदान राख्नुभएको छ र यी चाडपर्वहरूले जुन हामीलाई एउटा सुखी र समृद्धि बन्ने प्रेरणा दिउन्, तपाईँ हामी सबैमा सद्बुद्धि पलाओस्। हामी विकासका कार्यक्रमहरूमा राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन एक ठाउँ बसेर विकासलाई अघि हामी बढाउन सक्ने सद्बुद्धि दिउन् यी हाम्रा चाडपर्वहरूले भन्ने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै जुन यो पत्रिकाले सफलता पाओस् र यसको निरन्तर हुँदै हुँदै आज उहाँहरूले साप्ताहिक चलाउँदै हुनुहुन्छ भने साप्ताहिकको अपार सफलतापछि यो पत्रिका दैनिक हुँदै राष्ट्रिय पत्रिका भएर चाहिँ यसले अझै प्रगति गर्दै जाओस् र हामीभित्र लुकेर रहेका विभिन्न खालका प्रतिभाहरू भयो र यहाँ भएका सामाजिक विसङ्गति र विकृतिहरूलाई उजागर गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रियसम्म पुर्याउन यो पत्रिका सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद देवेन्द्र विष्ट सर। अब म शुभकामना मन्तव्यकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नगर अध्यक्ष तथा विनायक सहकारी संस्थाका व्यवस्थापक अर्जुन भट्टराईज्यूलाई अनुरोध गर्दछु। मैले अघि उहाँको केही पृष्ठभूमि चाहिँ भन्न भुलेछु, त्यसको लागि क्षमा प्रार्थी छु। काम गर्दा कहिले त्रुटि हुन्छ।
धन्यवाद उद्घोषक साथी। आजको यस समृद्ध बराहक्षेत्र साप्ताहिकको परिचयात्मक कार्यक्रम तथा शुभकामना कार्यक्रमका सभाध्यक्ष महोदय, बराहक्षेत्र नगरपालिकाका नगर अध्यक्षज्यू निलम खनालज्यू, प्रमुख अतिथिज्यू, त्यसैगरी नेकपाका नगर संयोजक कमल कटवालज्यू लगायत उपस्थित अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो राष्ट्रवादी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथै भित्रिन लागेको नेपालीहरूको महान चाड बडा दसैँ, गएको जितिया पर्व, ईद, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा पत्रकारिता सञ्चारले आज हामी हाम्रो यो समृद्ध विश्व, यो आज नेपाल यहाँसम्म आइपुगेको छ। नेपालमा पत्रकारिताको सुरुवात 1900 कति हो त्यो मोतीराम भट्टले इन्डियाको बनारसबाट सुरुवात गर्नुभएको थियो। हुँदै नेपालमा पुनः फेरि एकजना पाण्डे, मलाई नाम थाहा भएन, उहाँसँग मिलेर फेरि यहाँबाट उहाँले पत्रकारिता नेपालको सुरुवात गर्नुभएको थियो। मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अर्जुन भट्टराईज्यू यो शुभकामना मन्तव्यको लागि। अब म शुभकामना मन्तव्यतर्फ जाँदैछु। शुभकामना मन्तव्यको क्रममा म राजनीतिज्ञ एवं समाजसेवी लक्ष्मण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मण चौधरी।
चाहिँदैन मलाई खुकुरी खुडा बन्दुक तरवार, चाहिँदैन मलाई खुकुरी घोडा बन्दुक तरवार, कलमबाटै भत्काइदिन्छु अन्याय संसार, कलमबाटै भत्काइदिन्छु अन्याय संसार। समृद्ध बारा क्षेत्र साप्ताहिक पत्रिकाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, यस समृद्ध बारा क्षेत्र साप्ताहिक पत्रिकाका लागि यस कार्यक्रमका आकर्षक व्यक्तित्व प्रमुख अतिथि नगरपिता नगर प्रमुख मिलन खनालज्यू, नेकपा नगर कमिटीका अध्यक्ष कमल कटवालज्यू, नेपाली काङ्ग्रेसका जगत कार्कीज्यू, राप्रपाका अर्जुन भट्टराई लगायत यस टिम फोर्समा आबद्ध शिक्षक पत्रकारज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, हिजो निरङ्कुश कालमा कुनै पत्र पत्रिकाहरूले विधिवत रूपमा सञ्चालन गर्न पाइँदैन थियो, तर आज बहुदलीय शासन पद्धति भित्रिसकेपछि, त्यसमा पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि आज पत्र पत्रिका साइन्स एन्ड टेक्नोलोजीले संसार एउटा घर जस्तो बनिरहेको छ। त्यही बन्ने क्रममा सङ्घीयताको मर्म र भावनालाई समेट्दै आज स्थानीय तहबाट पनि विभिन्न खाले मिडियाहरू अगाडि आइरहेको छ। त्यही आउने क्रममा बारा क्षेत्र समृद्ध बारा क्षेत्र साप्ताहिक एउटा कोशी ढुङ्गाको रूपमा यहाँ स्थापित हुँदैछ। मलाई लाग्छ यो पत्रिका केही केही अघि पूर्ववक्ता साथीले भने जस्तै ओझेलमा नपरोस्। ओझेलमा विविध कारणले गर्दा के के कारणले पर्यो त्यो समीक्षा गर्ने आफ्नो ठाउँ होला, तर निर्मम ढङ्गले कुनै पत्रिकाले दमन गर्ने, निरङ्कुशता लाद्ने अहिले पक्कै पनि त्यो परिपाटी छैन। त्यसैले गर्दा यो समृद्ध बारा क्षेत्र साप्ताहिक पत्रिका आज स्थानीय, जिल्ला, प्रदेश, राष्ट्रिय स्तरको एउटा पत्रिका बन्न सकोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। आज संसार एउटा घर जस्तो बन्ने क्रममा यस्तै यस्तै साइन्स टेक्नोलोजी र मिडिया पत्रिकाहरूले गर्दा भएको छ, जुन तपाईँ हामी सबैले महसुस गरेका छौँ। त्यसैले गर्दा यो हामी आफ्नो जीवनमा एउटा साँच्चै समृद्धि र प्रगति, साँच्चै हामी हाम्रो जीवनमा एउटा अनुभूत गर्ने कुराहरू हिजो दूर दराजमा रहेका त्यस्ता पत्रिकाहरूले हप्तौँ महिनौ दिनको पत्रिकाहरू हामी केलाएर हेर्थ्यौँ भने आज हामी सेकेन्ड सेकेन्ड छिनछिनमा संसार के भइरहेको छ, हाम्रो गाउँ के भइरहेको छ, देश के भइरहेको छ, त्यो कुरा बुझिरहेका छौँ। त्यसैले गर्दा यो निरन्तरता जीवनको समृद्धि, राष्ट्रको समृद्धिसँगै यो पत्रिकाले एउटा त्यस्तो सत्य तथ्य, त्यस्तो एउटा राष्ट्र, राष्ट्रियता, सार्वभौमता, सुरक्षाको विषयमा सत्य तथ्य परक समाचारहरू सम्प्रेषण गर्न समृद्ध बारा क्षेत्र सफल हुन सकोस् र यो पत्रिका सञ्चालनका लागि हामी हाम्रो तहबाट के गर्न सक्छौँ, हामी तपाईँहरूसँग सँगसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद लक्ष्मण चौधरीज्यू। अब पानी पनि आइरहेको छ, समय पनि बढ्दैछ, समयको पाबन्दी पनि बढिरहेको छ। यसका बावजुद अब हामीले केही शुभकामना मन्तव्यहरू सुन्नुपर्छ, एक आपसमा शुभकामना साटसाट गर्नुपर्छ। अबको क्रममा पत्रकार जगतको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त भेटरान पत्रकार दुर्गा बसन्त।
धन्यवाद प्रकाशजी। यो एउटा विशेषणयुक्त शब्द नामको अगाडि राखिदिनु भयो, म त्यति त होइन होला, फेरि पनि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि बराहक्षेत्र नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी प्रतिनिधि, पार्टीका अग्रज नेतृत्वज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रम जुन एउटा बराहक्षेत्र नगरपालिकामा समृद्ध बराहक्षेत्र बनाउने अभियान जुन हाम्रो नगरपालिकाले दिएको छ, त्यो नारालाई, त्यो उद्देश्यलाई सफलताको साझेदारको रूपमा बनाउनको लागि र साझेदार हौँ हामी यो समृद्ध बराहक्षेत्रलाई हामी समृद्ध बनाउन लाग्छौँ भनेर जुन यस नगरपालिकामा रहनुभएका जुन पत्रकार साथीहरूले एउटा उद्देश्यले एउटा पत्रिका सञ्चालन गर्नुभएको छ, पक्कै पनि यो एउटा महत्त्वपूर्ण कुरा हो। र बराहक्षेत्र नगरपालिका, अहिलेको बराहक्षेत्र नगरपालिकाभित्रको पत्रकारिताको एउटा इतिहासको कुरा गर्दाखेरि यहाँ अहिले पनि लगभग 2 दर्जन पत्रकारहरू मेरो हिसाबमा सक्रिय हुनुहुन्छ, केही निष्क्रिय पनि हुनुहुन्छ। र यो ग्रामीण एरिया, ग्रामीण भेगका पत्रकारहरूको कलमले हाम्रो नगरपालिकाका सम्पूर्ण गतिविधिहरूलाई एउटा मिडियासम्म पुर्याउने यो महत्त्वपूर्ण उद्देश्यमा लाग्नुहुने सम्पूर्ण पत्रकारहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म विगतमा यही क्षेत्रमा लगभग एक दशकभन्दा बढी कलम चलाएको हिसाबले मलाई लागेको कुरा के हो भने यस नगरपालिकाभित्र जति पनि विकास निर्माणका गतिविधिहरू, शैक्षिक गतिविधिहरू, विभिन्न गतिविधिहरू हुन्छन्, अझै पनि ती गतिविधिहरूले मिडियामा राम्रो स्थान पाइरहेको म देख्दिनँ। हाम्रा नगरपालिकाबाट निस्किने, नगर क्षेत्रबाट निस्किने पत्रिकाहरूबाट पनि बढीजसो स्थानीय विषयवस्तुभन्दा पनि बरु साभार गर्ने, अनलाइनबाट कपी गर्ने, तान्ने र बाहिरका विषयवस्तुलाई प्राथमिकता दिएको देखिन्छ। र मैले यो समृद्ध बराहक्षेत्रका टिमका साथीहरूलाई पनि यसअघि पनि अनौपचारिक रूपमा पनि भन्ने गरेको छु, बरु स्थानीय सानो एउटा विषयवस्तु आओस्, यहाँको स्थानीय कुराले प्राथमिकता पाओस्, बाहिरको कुराहरू अनलाइनबाट कपी गरेर हाल्नुभन्दा यहाँको विषयवस्तु मिडियामा छापिएर बाहिर दुई चारजना मान्छेले पढ्न पायो भने त्यो पत्रिकाको सफलता त्यति बेला देखिन्छ, जुन बाहिरको विषयवस्तु हाल्दाखेरि त्यो कुरा देखिँदैन। र अझै पनि म साथीहरूलाई यो कुरा चाहिँ सुझावको रूपमा दिन चाहन्छु। र अहिलेसम्मको हाम्रो यो नगरभित्रको इतिहासमा लगभग 7वटा 8वटा पत्रिकाहरू प्रकाशनमा आइसकेको मैले आफूले चाहिँ एउटा टिपोट गरेको छु। यस नगरभित्र साबिक गाविस हुँदादेखिका अहिलेसम्ममा परिक्रमा साप्ताहिक भनेर बराहक्षेत्रबाट निस्किन्थ्यो, विश्व थुलुङ त्यसको सम्पादक हुनुहुन्थ्यो। चासो सञ्चार साप्ताहिक भनेर नवराज बान्ताउले चलाउनु भयो। भरोल साप्ताहिक भनेर केही अङ्क ओमप्रकाश बानिया भाइले निकालेका थिए। त्यसै गरी बराहक्षेत्र साप्ताहिक भनेर नवराज विष्ट सम्पादक हुँदाखेरि निस्किएको थियो। कोशी सम्मान साप्ताहिक हिरण्य कार्कीजीले अहिले पनि टिकाइराख्नु भएको छ। बरा खबर दैनिक विजय राउत सम्पादक हुनुहुन्छ, अहिले पनि पत्रिका केही अङ्कहरू निस्केको मैले देखिरहेको छैन। र त्यसै गरी सुनसरी सन्देश हाम्रो सायद अच्युतजी हुनुहुन्थ्यो क्यारा यसको सम्पादक, त्यो केही समय निस्कियो र त्यो अहिले त्यो बन्द भएर अहिले समृद्ध बराहक्षेत्रसम्म हामी आइपुगेका छौँ। यो बराहक्षेत्र नगरपालिकाभित्र साबिक गाविस हुँदादेखिको पत्रिकाहरूको एउटा मैले यो खोजी गरेका थिएँ र यीमध्ये धेरै पत्रिकाहरू 2-4 अङ्क निस्किए हराए, कोही 8-10 अङ्क निस्किए हराए। अब यी पत्रिकाहरू हराउनुका कारणहरू विभिन्न हुन सक्छन्। अब त्यसको समग्र पत्रकारिता क्षेत्रमा लाग्ने साथीहरूले पनि अध्ययन र मनन गर्नुपर्ने कुरा, खोजी गर्नुपर्ने कुरा हो, किन ती पत्रिकाहरू चाहिँ हराएर गए भन्ने कुरा गर्नु एउटा खोजीको विषय बनाउनुपर्छ। त्यसमा चाहिँ हाम्रो समृद्ध बराहक्षेत्रको निरन्तरताको विषय पनि जोडिएर आउँछ। र अर्को कुरा, हाम्रा पत्रिकाहरू अब हुन त यो हामी पाठकहरू सबैले देखेको पढेको भएको कुरा हो। हाम्रा पत्रिकाहरूको स्तर कहाँ छ, कुन स्तरको पत्रिका हामी निकालिरहेछौँ, त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो हामी स्थानीय नारा स्थानीय दिन्छौँ अनि विषयवस्तु चाहिँ बाहिरका उठाउन गर्छौँ, बढी बाहिरी विषयवस्तु उठान गर्छौँ। अनि हाम्रा यहाँका कृषिका कुराहरू, किसानलाई कम्तीमा आलु रोप्ने विधि के हो होइन, धानमा लाग्ने रोगहरू के के हुन्, त्यसका उपचारहरू के के हुन सक्छन्, अब किसानहरू बढी भएको हिसाबले ती कुराहरू, अनि पशुपालन अब व्यावसायिक फर्महरू धेरै छन् यहाँ, अब पशुपालन गर्ने तरिकाहरू के के हुन सक्छन्, हाम्रा पत्रिकाहरूले यस्ता विषय अब खोजी गरेको पाइँदैन। र यहाँको पाठकहरू भनेको किसान हुन् र किसानका लागि आवश्यक पर्ने यस्ता कुराहरूमा चाहिँ साथीहरूले अलिकति बढी जोड दिनुपर्छ कि भन्ने मलाई लागेको हो। र त्यस्तै हाम्रो पत्रिकाहरूमा भाषिक शुद्धताका कुराहरू महत्त्वपूर्ण कुरा हो। मान्छेले सरक पत्रिका अगाडि हेर्दाखेरि त्यसको शुद्धता कस्तो छ, पढ्दै जाँदाखेरि शब्दले अलिकति गलत अर्थ लाग्ने खालको कुराहरू पनि देखिन्छन् होइन। भाषिक शुद्धतामा ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र विशेष गरी एउटा संवाददाताले समाचार सङ्कलन गर्छ अनि उसले पठाउँछ, सम्पादकले सम्पादन गरे पछाडि मात्रै त्यो छाप्न योग्य भएर चाहिँ पत्रिकाको सेटिङमा जान्छ। तर हाम्रा जति नगरभित्रमा निस्किने जति पत्रिकाहरू छन् त्यसको सम्पादक भनेको नाम मात्रै, नाम राख्न मात्रै सम्पादक हो, उसले त्यो समाचार कहिले सम्पादन गर्दैन। मैले देखेको भएको कुरा यो हो। म धेरै अब यो सबै पत्रिकाका प्राय सम्पादकहरूसँग नजिक भएको हिसाबले अब त्यो कुराहरू बार बार सुझाव पनि दिने गर्छु। शुद्धताको विषय, पत्रिका समाचारको विषय, समाचारको वेटको तौलको विषयकोमा चाहिँ सम्पादकहरू अलिकति गम्भीर हुन जरुरी हुन्छ। किनभने कुनै बेला कुनै समाचारले सानो समाचारले ठुलो हङ्गामा ल्याउन सक्छ। त्यो कुरामा सम्पादकको अलिकति सक्रियता बढ्न जरुरी छ। र समृद्ध बराहक्षेत्रको लागि मात्रै पनि होइन, म अरू पत्रिकाको लागि पनि मेरो सुझाव हो यो। र गुणस्तरमा चाहिँ हामीले ध्यान दिनुपर्छ, जसले गर्दाखेरि पाठकले एउटा अङ्क हेरिसके पछाडि अर्को अङ्कमा के निस्केछ भनेर चासो बढोस्। एउटा अङ्क हेर्ने बित्तिकै हे यो राम्रो रहेनछ भनेर कतै कुचो पारेर डस्टबिनमा फाल्ने खालको त्यो गुणस्तर हामीले गऱ्यौँ भने हाम्रो पत्रिकाको निरन्तरतामा प्रश्न उठ्न सक्छ। र अर्को कुरा के भने विशेष गरी यो पत्रिकाहरूमा भेटिने गल्तीहरू, पत्रिकाहरूमा भेटिने धेरै खालका गल्तीहरू, कमजोरीहरू भेटिन्छन्, जसले गर्दाखेरि यसको गुणस्तरमा चाहिँ प्रश्न उठ्ने गर्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने शीर्षक एउटा हुन्छ, समाचार चाहिँ तल अर्कै हुन्छ, माथि चाहिँ अर्कै समाचारको हेडलाइन आइरहेको हुन्छ, तल पढो अर्कै समाचार हुन्छ। यो एउटा मुख्य गल्ती म भेट्ने गर्छु हाम्रा यो नगरभित्रका पत्रिकाहरूमा मैले देखेको कुरा। अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ समाचार नपुगेर हो कि सङ्कलन गर्न अल्छी गरेर हो कि अलिकति एउटै समाचार दुई ठाउँ पनि हालेको हुन्छ। त्यस्तो पनि मैले धेरैपल्ट भेटेँ। त्यो खाली ठाउँ रह्यो, अब के हाल्ने, त्यही कपी लगाएर लगेर ठ्याक्क टाक्ने, अब छापेर गएपछि त पढ्नेले पढिहाल्छन् भन्ने पनि हो कि एउटै समाचारलाई त्यसरी त्यो समाचार अभावले हो अथवा सक्रिय रूपमा चाहिँ संवाददाताहरूले सङ्कलन गर्न नसकेर हो, समाचार नभेटेर हो कि। अब यहाँ पाइला पाइलामा पत्रकारिताको सिद्धान्तले के भन्छ भने पाइला पाइलामा समाचार भेटिन्छ, टिप्न सक्नुपर्छ भन्छ। तर अब हामीले अलिकति त्यो कुरामा ध्यान दिन जरुरी छ, किनभने समाचार हरेक पाइलामा हुन्छन्, हरेक विषयलाई हामी समाचार बनाउन सक्छौँ। र अर्को कुरा के भने सम्पादकीय भनेको महत्त्वपूर्ण कुरा हो। हरेक पत्रिकाको महत्त्वपूर्ण कुरा भनेको सम्पादकीय हो। भलै पाठकले त्यो सम्पादकीय नपढ्लान्, तर यो पत्रिकाको यो अङ्कको समग्र रूप भनेको सम्पादकीयमा हुनुपर्छ। र त्यो सम्पादकीय चाहिँ धेरै अङ्कमा एउटै सम्पादकीय छ। आज पहिलो अङ्क भयो मानिलिउँ, एउटा सम्पादकीय छापियो, अब 4-5 अङ्क पछाडि फेरि त्यही सम्पादकीय फ्याट्ट हालिदिन्छ। त्यस्तो पनि भेटेँ मैले धेरै हाम्रै नगरभित्रको पत्रिकाहरूमा। किन त्यो किन गर्नु?
सम्पादकीय भनेको हरेक अङ्कमा फरक हुन्छ। अब राष्ट्रिय पत्रिकाहरूमा राष्ट्रिय विषयवस्तु जे छ त्यो कुरालाई लिएर सम्पादकीय लेखेको हुन्छ। स्थानीय स्तरमा पनि हामीले त्यही अनुसारको सम्पादकीय तयार गर्न जरुरी छ। स्थानीय स्तरको महत्त्वपूर्ण कुरा जुन हरेक अङ्कमा फरक खालको सम्पादकीय होस्। र अर्को कुरा अघि नै पनि मैले भनिहालेँ, प्राय समाचारहरू अनलाइनबाट कपी गरेर ल्यायो सजिलो हुन्छ। अहिले त पत्रिका चलाउन सजिलो, अनलाइनमा स्वाट्ट हालिदिएको हुन्छ, त्यही कपी गरेर ल्यायो, कपी गरेर ल्यायो, पत्रिका एकैछिनमा तयार भइहाल्छ। समाचार लेख्न चाहिँ कहाँ गाउँ गाउँ त्यो फिल्डमा पुग्नै पर्दैन। कति आनन्द छ, एउटा कोठामा बसो, नेट जोडो, अनलाइनबाट समाचार सारो पत्रिका बनायो। र त्यो नहोस्, हाम्रो नगरभित्रका कुराहरू आउँ, अनलाइनलाई हामीले प्राथमिकता नदिउँ, हाम्रै नगरभित्रका कुराहरूलाई सङ्कलन गरेर त्यसलाई चाहिँ हामी मिडियासम्म लाने काम गरौँ। र अर्को कुरा के पनि हुन्छ भने पत्रकारहरूलाई विशेष गरी समाचार अरूले लेखेको समाचारमा नाम आफ्नो हालेर पनि छापिएको भेटिन्छ। यो पनि मैले भेटेको यो कमजोरी हो हाम्रो नगरभित्रको पत्रिकामा। समाचार अनलाइनबाट ल्यायो अनि त्यहाँ बाइलाइनमा चाहिँ आफ्नो नाम लेख्यो, संवाददाताको नाम लेखिन्छ, हरेक प्राय समाचारमा लेखिएको हुन्छ, त्यहाँ चाहिँ आफ्नो नाम हाल्यो। अब त्यो समाचारको विषयवस्तुले भोलि के प्रभाव पार्छ, कस्तो समाचार हो त्यो बुझेको छैन, छ्याट्ट नाम हालिदिइहालेछ। तर भोलि त्यही समाचारको कारणले अदालतमा मुद्दा पऱ्यो अथवा केही भयो भने त्यसको प्रभाव के हुन्छ भन्ने कुरा संवाददाताले सोच्न जरुरी छ। किनभने नाम किन हालिन्छ भने पत्रकारितामा चाहिँ नामसहितको समाचार आयो भने भोलि रेकर्ड राखो, पछि महासङ्घमा चाहिँ सदस्यता नयाँलाई सदस्यता लिन अथवा पुरानोलाई सदस्यता नवीकरणको लागि चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। निरन्तरता काम गरेको छ कि छैन उसले भन्ने कुरा त्यो बाइलाइनले दिन्छ र बाइलाइन अरूका समाचारमा हाल्नु राम्रो होइन। र यस्ता कुराहरू चाहिँ हामीले विशेष गरी ध्यान दिन जरुरी छ। र म आशावादी छु, समृद्ध बराहक्षेत्रले यस्ता गल्ती कमी कमजोरीहरू सुधारेर एउटा यो मफसलको यो ग्रामीण एरियाको अब्बल पत्रिका बन्नेछ र निरन्तर प्रकाशन भएर आउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म यो समृद्ध बराहक्षेत्र साप्ताहिकको टिमलाई यही शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र म उहाँसँग जिस्किरहन्छु, मलाई चाहिँ डुबाइराखेको साथी भन्छु, अनि उहाँ हाँस्नुहुन्छ होइन, ठिक छ। उहाँले असाध्यै महत्त्वपूर्ण कुराहरू गरेर बिताउनु भएको छ। निश्चय नै पनि हामी पत्रकारहरूमा पनि केही कुराहरू कमजोरी छ, यो हामीले स्वीकार्नुपर्छ र यसलाई हामीले आगामी दिनमा सुधारिँदै जानुपर्छ। अनि मात्र एउटा सफल भनौँ न पत्रकारिताको एउटा त्यसको चाहिँ साकार रूप हुन जान्छ जस्तो लाग्छ मलाई पनि। र यहाँलाई यो पनि जानकारी गराउँ, यो बरा अनलाइन हाम्रो जुन यो बराहक्षेत्र नगरपालिकाको स्थानीय समाचारहरू, स्थानीय गतिविधिहरू निरन्तर रूपमा अगाडि बढाइरहेको छ। जुन बरा अनलाइन अहिले खड्ग लिम्बूजी हुनुहुन्छ, खड्ग लिम्बूज्यूले चाहिँ खिचिरहनु भएको छ र यो चाहिँ आज कार्यक्रम पनि युट्युबमा आउनेछ। यसलाई सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला, यो अनुरोध गरेँ। र अबको क्रममा म शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त हरेक कार्यक्रममा आफ्नो सहभागी देखाइदिनुहुन्छ अनि पछिल्लो पुस्तालाई, पछिल्लो पिँढीलाई हरेक कामहरूमा चाहिँ, हरेक कार्यहरूमा चाहिँ एकदम उत्साहित गराइदिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ उहाँ आशाराम चौधरीज्यू, र उहाँलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। आशाराम चौधरीज्यू।
धन्यवाद उद्घोषक मित्र। आज समृद्धि बराहक्षेत्र साप्ताहिक पत्रिका शुभकामना आदान प्रदान तथा परिचयात्मक प्रबन्धन कार्यक्रम 2076 का अध्यक्ष महोदय, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि बराहक्षेत्र नगरपालिकाका नगरपिता आदरणीय नगर प्रमुख निलम खनालज्यू, त्यसै गरी बराहक्षेत्र नगरपालिकाका नगरपालिका नेकपा नगर कमिटीका अध्यक्षज्यू, त्यसै गरी नेकपा जिल्ला कमिटीका सदस्यज्यू, त्यसै गरी बराहक्षेत्र नगरपालिका नेपाली काङ्ग्रेसका प्रवक्ताज्यू, त्यसै गरी पूर्व गाविस अध्यक्ष आदरणीय लक्ष्मण चौधरीज्यू, त्यसै गरी बारा क्षेत्र नगरपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू लगायत शिक्षक साथीहरू लगायत उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूमा बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 तथा बारा क्षेत्र नगरपालिका खेलकुद समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा पत्रकारिता भनेको एउटा राष्ट्रको लागि महत्त्वपूर्ण पत्रकारिता जगत हो। राष्ट्रले चौथो अङ्गको रूपमा पत्रकारितालाई राखेको छ। त्यसले गर्दाखेरि पत्रकारिताको भूमिका राष्ट्र समृद्धि, राष्ट्र विकासको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। र त्यसैले गर्दाखेरि म सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू कसैको धाक धम्की, त्रास, कसैको दबाबमा कलम नचलाउनुहोस्। तपाईँहरू निष्पक्ष, निडर भएर स्वच्छ, निष्पक्ष समाचार सम्प्रेषण गर्नुहोस्। त्यसको लागि हाम्रो पनि साथ सहयोग रहनेछ। मैले एउटा विश्व इतिहास हेर्दाखेरि मजदुर किसान दाजुभाइहरूले सामन्ती शोषकहरूको विरुद्धमा जुन एउटा आन्दोलन गरेको थियो, त्यो आन्दोलनको एउटा पाटो पनि यो पत्रकारिता भएको मैले बुझेको छु। त्यतिखेर किसान, मजदुर, श्रमजीवी वर्गहरूले शोषक सामन्तहरूको विरुद्धमा, पत्रकारिताको विरुद्धमा एउटा एक चरणको आन्दोलन सुरु गरेको थियो र त्यो सफल पनि भएको इतिहास यहाँहरू समक्ष विदितै छ। र एउटा कार्ल मार्क्सले पनि के भनेको छ भने, गरिबको पत्रकारिताले गरिबको खैरो खन्छ, धनीको जे पनि कुरा लुकाउँछ भन्ने कुरा कार्ल मार्क्सले भनेको थियो। अहिले अवश्य पनि त्यो कुरा हुँदैन भन्ने मैले विश्वास लिएको छु। त्यसले गर्दाखेरि म पुनः फेरि दोहोऱ्याएँ, निष्पक्ष, स्वच्छ, स्वतन्त्र पत्रकारिता गर्नुहुनेछ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। यति भन्दै यहाँको यो साप्ताहिक पत्रिका तुरन्तै दैनिकमा परिणत होस्, दैनिकदेखि राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरमा यहाँको पत्रिकाले स्थान पाओस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आउँदै गरेको, नजिकै गरेको चाडपर्व सम्पूर्ण नेपाली दाजुभाइहरूले मान्ने चाडपर्वहरू विजयादशमी, शुभ दीपावली, छठ लगायत नेपाली दाजुभाइहरूले मान्ने अरू विभिन्न चाडपर्वहरूको सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आश्रम चौधरीज्यू। र अब म शुभकामना मन्तव्यको तर्फ लाग्ने क्रममा अन्तिम अन्तिम चरणमा छौँ भन्नुपर्छ। अब म विशिष्ट अतिथिहरूतर्फ लाग्छु र विशिष्ट अतिथिहरूतर्फ आफ्नो शुभकामना मन्तव्य राखिदिने क्रममा म नेकपा जिल्ला सदस्य पुष्प ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुष्प ढुङ्गाना।
यो समृद्ध बराह क्षेत्रको यो कार्यक्रमका सभापति, यसै गरी बराह क्षेत्र नगरपालिकाका श्रद्धेय मेयर निलम खनालज्यू, पार्टीका अध्यक्ष, नेपाली कङ्ग्रेसका साथी, राप्रपाका साथीहरू र उपस्थित सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र तथा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो अलिकति वर्षाको समय छ र अब हामी उपस्थित जे जति भए पनि यहाँ एउटा राम्रो छलफल भएको छ, अन्तर्क्रिया भएको छ र हामीले पत्रकारितालाई विशेष गरी ग्रामीण पत्रकारितालाई कसरी बुझ्ने भन्ने विषयमा जुन खालका विचारहरू आएका छन्, यो हिसाबबाट यो कार्यक्रम निकै सान्दर्भिक र गुणस्तरीय छ भन्ने मलाई लागेको छ। समय निकै अब बिति पनि सकेको छ, यहाँहरू विभिन्न कार्यक्रममा जानुपर्ने एउटा व्यस्तताको बिच पनि हुनुहुन्छ, त्यही पनि एक दुईवटा विषयतर्फ म पनि यहाँ केही विषय उठान गर्न चाहन्छु। अब यो पत्रकारिताको विषयमा यहाँ लामो छलफल गर्ने एउटा समय पनि छैन र विषय जोडिँदाखेरि जस्तो पत्रकारिता पत्रिकाको निरन्तरताको कुरा यो हाम्रो उहाँ साथीले राख्नुभयो, 7-8वटा पत्रिका निस्के तर ती निरन्तरता हुन सकेनन् भनेर पनि उहाँले राख्नुभएको छ। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण सूचना पनि हो। यसै गरी पत्रकारिता क्षेत्रमा देखेका केही कमी कमजोरीका विषयहरूलाई पनि उहाँले उठाउनु भएको छ, त्यो पनि जायजै छ। अब यति भनिसकेपछि अब यो पत्रकारिताको निरन्तरता भनेको के हो त, त्यो कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र कमी कमजोरी चाहिँ पनि त्यसको पनि समीक्षा हुनुपर्छ। अब राष्ट्रिय पत्रिकाहरूका आफ्नै खालका आर्थिक रूपले उनीहरू बलिया हुन्छन्, सबल हुन्छन्, उनीहरूका हरेक क्षेत्रमा हरेक बिट हेर्ने एउटा छुट्टा छुट्टै सम्पादकहरू हुन्छन्, आर्थिक बिट हेर्ने, प्रशासनिक बिट हेर्ने, राजनीतिक बिट हेर्ने, आपराधिक घटनाहरू हेर्ने, यो हरेक भाषा शैली हरेक कुराका उनीहरूले एउटा व्यवस्थापन हुन्छ। तर स्थानीय स्तरमा हेर्नुपर्दाखेरि अब यो एउटा दुःखको कुरा पनि छ, एउटा सम्पादकले पत्रिका पनि पुर्याउनुपर्छ, विज्ञापन पनि खोज्न जानुपर्छ। यो हरेक काम एउटा सम्पादक टिमका साथीहरूले गर्नुपर्ने एउटा यो एउटा बाध्यता हुन्छ र यो ग्रामीण क्षेत्रका पत्रकारिता गरिरहेका साथीहरूको यो दुःख हो। र अब यसो हेर्दाखेरि तपाईँको चाहिँ यो पत्रकारको दुःख यहाँ सुरुमा राख्नु पनि भएको थियो। यो धेरै गाह्रो काम हो। हेर्दाखेरि यो दुई पन्नाको पत्रिका निकाल्छन्, ठुलो काम गर्छन्, ठुलो कुरा गर्छन् भनेर कतिपयले आलोचना गरेको पनि सुनिन्छ। तर यो पत्रकारितामा निरन्तरता दिने र पत्रिका निकाल्ने कुरो चाहिँ यो पार्टी चलाउनुभन्दा पनि धेरै गाह्रो कुरो हो। म पनि कुनै न कुनै रूपले यसको भुक्तभोगी छु। अहिलेको यो स्वास्थ्य मन्त्री हुनुहुन्छ गिरिराजमणि पोखरेल, हाम्रो नेकपाको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ। उहाँले जनएकता साप्ताहिक भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, सम्पादक उहाँ नै हुनुहुन्थ्यो। म पनि काठमाडौँमा बस्थेँ र उहाँको पत्रिकामा यसो कहिलेकाहीँ लेखहरू लेख्ने गर्थेँ, समाचारहरू सानोतिनो रिपोर्टिङ गर्ने गर्थेँ। अनि उहाँहरूको जीवनशैली हेर्दा पनि मलाई ताजुब लाग्थ्यो। बेलुका साँझमा आउने है, त्यहाँ अहिले आहुति पनि हुनुहुन्थ्यो, अहिले एउटा सौन्दर्य चिन्तक लेखकको रूपमा पनि हुनुहुन्छ, अहिले माओवादी छोड्नुभयो, अर्कै पार्टीमा हुनुहुन्छ। उहाँहरूको एउटा टिम थियो अनि एउटा कोठा हुन्थ्यो, त्यहाँ चिया पकाएर खाने, चिउरा खाने, दालमोट खाने, रातभरि पत्रिका काम गर्ने अनि बिहान हिँड्ने। उहाँले कैयौँ त्यसरी भोकै भोकै पत्रिका निकालेको मैले प्रत्यक्ष देखेको छु। त्यसले गर्दाखेरि यो पत्रकारको जीवन भनेको धेरै सङ्घर्षबाट गुज्रिनुपर्ने, दुःखबाट गुज्रिनुपर्ने, चरम आर्थिक अभावबाट गुज्रिनुपर्ने हुन्छ। यो हामीले प्रत्यक्ष देखेका छौँ। अहिले त अलिक फरक भएको छ, ठुल्ठुला मिडियाहरूको विकास भएको छ, आर्थिक रूपले सम्पन्न भएका छन्, एक खालको लाइफस्टाइल छ उनीहरूको। तर यो ग्रामीण क्षेत्रमा दुःख सुखले पत्रिका निकाल्न चाहिँ यो जसुकैले पनि आँट नगरे हुन्छ। एउटा अङ्क निकालो, अर्को अङ्कको लागि तयारी गर्नु पर्यो, समाचार खोज्नु पर्यो, पत्रिकाको विज्ञापन खोज्नु पर्यो, पत्रिका प्रकाशन गर्नु पर्यो। अनि एउटै मान्छेले धेरै काम गर्दाखेरि त्यसको चाहिँ तपाईँको त्रुटिहरू कमजोरीहरू त स्वतः आइहाल्छन् है। अब यसमा हामीले कसरी सपोर्ट गर्ने भन्नेतिर अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। र सामान्यतः भन्ने हो भने सामान्य जनताले, किसान मजदुरहरूले एकदम कमैले पत्रिका पढ्छन् र पत्रिका पढ्ने भनेको चाहिँ सचेत मान्छेहरूले हो। र सचेत मान्छेहरू भनेका को हुन् त भनेका राजनीतिक दलका नेता र कार्यकर्ताहरू, शिक्षकहरू, विभिन्न सङ्घ संस्था चलाएर बसेका व्यक्तित्वहरू, विभिन्न वन समितिहरू छन्। र एक दुईवटा पत्रिका चल्नको लागि यो बजार क्षेत्रमा चाहिँ खास समस्या होइन। समस्या चाहिँ कहाँ हो भने हाम्रो चिन्तनमा समस्या हो। अब हामी पत्रिकाबाट धेरै अपेक्षा गर्छौँ, तर त्यो पत्रिकालाई हामीले कसरी सपोर्ट गरिरहेका छौँ त भनेर हामी त्यसको आत्मसमीक्षा गर्दैनौँ।
पत्रकारहरूको दुःखलाई हामीले बुझ्दैनौँ, तर उनीहरूबाट हामी धेरै ठुल्ठुलो अपेक्षा गर्छौँ कि यस्तो अपेक्षा गर्छौँ कि राष्ट्रिय पत्रिकाले पनि नगरेको काम यिनीहरूले गरिदिउन् भनेर अपेक्षा गर्छौँ, त्यो त सम्भवै छैन। यस हिसाबले हेर्दाखेरि बराहक्षेत्रमा केही राम्रा प्रकाशनहरू निकाल्न सक्यौँ भने, पत्रिकाहरू निकाल्न सक्यौँ भने हामीले यो क्षेत्रको समृद्धिलाई अगाडि बढाउन सक्छौँ। अब यो पत्रिकाको नाम नै छ समृद्ध बराहक्षेत्र। समृद्ध बराहक्षेत्र भनिसकेपछि हाम्रो कुनै न कुनै रूपमा तपाईँको यो हाम्रो बराहक्षेत्र नगरपालिकाको एजेन्डासँग यसको मेल खान्छ। अब यसले समृद्धि भनेको के हो फेरि यो पनि एउटा छुट्टै छलफल बहसको विषय हो। आर्थिक रूपले धनी हुनु मात्रै समृद्ध हुनु होइन। समृद्ध हुनु भनेको सामाजिक रूपले पनि समृद्ध हुनु हो, सांस्कृतिक रूपले पनि समृद्ध हुनु हो, मनोविज्ञानले पनि समृद्ध हुनु हो र एउटा सभ्य हुनु हो। यो अभियानमा चाहिँ बराहक्षेत्र नगरपालिकाले एउटा मेहनत पनि गरिरहेको छ, एउटा प्रयास पनि गरिरहेको छ। हुन त अब विभिन्न तरिकाले टिका टिप्पणीहरू आएका छन्, यो लोकतन्त्रमा त्यस्ता खालका टिका टिप्पणीहरू हुनु अन्यथा पनि होइन, तर केही विकासका कामहरूले एउटा मेलोमेसो पक्रिएको छ। केही कमी कमजोरीको बावजुद स्थानीय सरकारले केही प्रयासहरू गरेका छन्। त्यो प्रयासमा नागरिकको तर्फबाट, पत्रकारिताको तर्फबाट यो बराहक्षेत्र, समृद्ध बराहक्षेत्रले एउटा योगदान गरोस् भन्ने अब हाम्रो एउटा अपेक्षा र आशा पनि छ। र अर्को कुरो, अब यो मैले यो पत्रिका हेरेँ, यहाँ 10 अङ्कसम्म उहाँहरूले निकाल्नु भएको छ र यसको अगाडिको पृष्ठ हेर्ने हो भने यहाँ सबै अब राजनीतिक समाचार नै छन्। यहाँ तपाईँको राप्रपाको नेताको लिङ्गदेनको समाचारदेखि लिएर मातृका यादवको कुराहरू, हाम्रो मेयर साहबको चाहिँ अब प्रेस विज्ञप्ति, प्रेस मिटका कुराहरू यसको अघिल्लो पृष्ठमाहरू छन्। र मेरो आफ्नो विचार चाहिँ के छ भने अहिले सबै पत्रिकाहरूमा राजनीति बढी भएको छ। तपाईँले बिहान हेर्नुहोस्, हरेक ठाउँमा तपाईँको नेपालमा राजनीतिभन्दा बाहेक समाजको अरू थुप्रै क्षेत्रहरू छन्। ती थुप्रै क्षेत्र चाहिँ पत्रिकाले नउठाउने र राजनीति चाहिँ सबभन्दा बढी उठाउने, यो चाहिँ हाम्रो पत्रकारिताको क्षेत्रको एउटा तपाईँको चाहिँ समस्या पनि हो। र यो पत्रिकाले के गरोस् त भन्ने म चाहन्छु भने यसले राजनीतिलाई पनि स्थान दियोस् र राजनीतिलाई स्थान दिँदाखेरि यो पार्टीको एउटा मुखपत्र होइन। फेरि पार्टीको मुखपत्र चाहिँ के हुन्छ भने पार्टीका मात्रै त्यहाँ समाचारहरू, विचारहरू आउँछन्, तर यो त पार्टीको मुखपत्र नभएकोले सबै खालका विचारहरूलाई उसले स्थान दियोस् भन्ने म आग्रह गर्छु। र यो हो पनि जस्तो लाग्छ है। म यहाँ भर्खरै नेपाली कङ्ग्रेसको नेताको अन्तर्वार्ता पनि मैले यहाँ देखेँ है, राप्रपाको समाचार पनि छ, नेकपाको समाचार पनि छ। त्यस कारणले गर्दा साथीहरूले राजनीतिक रूपले चाहिँ अलिकति सन्तुलित ढङ्गले नै समाचार सम्प्रेषण गरेको मैले यो पत्रिका हेर्दाखेरि त्यो पाउने गर्दछु। र त्यसको बावजुद अब अरू क्षेत्रहरू जस्तो समाजका अरू क्षेत्र थुप्रै छन्, थुप्रै विषयहरू हामीले उठाउनु पर्नेछ, थुप्रै एजेन्डाहरू छन्। यहाँ एउटा मित्रले भन्दै हुनुहुन्थ्यो समाचार भनेको पाइला पाइलामा छन् भनेपछि राजनीतिलाई मात्रै हामी धेरै फोकस नगरौँ। राजनीतिक रूपले त हामी एउटा चरणमा अब गइसकेको छौँ, लोकतन्त्र प्राप्त भएको छ, संविधान निर्माण भएको छ, तीन तहका सरकारहरू छन्, मुलुकमा तपाईँको चाहिँ सत्तापक्ष छ, प्रतिपक्ष छ। त्यस कारणले गर्दा अब राजनीतिलाई अलिकति गौण, आर्थिक विकास र समृद्धि, सामाजिक एजेन्डाहरूलाई अलिकति हामीले उठाएर चाहिँ अगाडि जानुपर्छ कि भन्ने मेरो अलिकति यो भनाइरहेको छ। जति पनि राजनीतिक कर्मीहरू छौँ, सबै राजनीतिक कर्मीहरू विशेष सक्रिय कार्यकर्ताहरूको हात हातमा पत्रिका पुगोस्। यही सचेत वर्गले नै यो समग्र बराहक्षेत्रलाई अगाडि बढाउँछ। यहाँको स्थानीय निकायहरू छन्, स्थानीय निकायले पनि अलिकति, स्थानीय सरकारले पनि अलिकति यो सञ्चार क्षेत्रलाई अलिकति सम्बोधन गरेर त्यस्ता खालका कार्यक्रमहरू अगाडि बढाओस् भन्ने एउटा सुझाव राख्दै मलाई पनि यहाँ केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा समृद्ध बराहक्षेत्र टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन।
धन्यवाद पुष्प ढुङ्गाना सर, विशेष अतिथि हुनुहुन्छ उहाँ। उहाँले पनि पत्रकारितासँग जोडिएका धेरै कुराकानी राख्नु भएको छ। अब यसपछि म शुभकामना मन्तव्यको क्रममा आजका विशेष अतिथि जगत कार्कीज्यू, जो बराहक्षेत्र नगरपालिकाका नेपाली काङ्ग्रेसका नगर प्रवक्ता हुनुहुन्छ, म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समृद्ध बराहक्षेत्र साप्ताहिकद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि बराहक्षेत्र नगरपालिकाका प्रमुखज्यू, नेकपाका नगर कमिटी अध्यक्ष लगायत राजनीतिक पार्टीका अध्यक्षज्यूहरू, सङ्घ संस्था र विभिन्न तहबाट प्रतिनिधित्व गर्ने प्रबुद्ध वर्ग, सम्पूर्ण महानुभावहरूलाई नेपाली कङ्ग्रेस भरोल, साबिक भरोल बराहक्षेत्र नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। अब आज बडो हामी ग्रामीण भेगमा बस्ने मान्छे, नगरपालिकामा राज्यले सम्बोधन गरेर अहिले चलिरहेको छ, तथापि पनि हाम्रो यो नगर अघि भन्नुभयो पूर्व वक्ताले, हाम्रो कान्छो नगरपालिका सुनसरीको भनेर। अब हामी ग्रामीण भेगमा बसोबास गर्ने मान्छे, यी पाँचैवटा गाविस, यहाँ ठुलो सहर पनि छैन, यहाँ उद्योग धन्दा कल कारखाना त्यत्रो पनि छैन। हामी खेती किसान गर्ने, पशुपालन गर्ने, यो सबै गाविसहरूमा बस्तीमा जनताहरूको अवस्था देखिन्छ। यो सेरोफेरोमा समृद्ध बराहक्षेत्र पत्रिकाको श्रावण महिनादेखि यहाँ स्थापना भएर कार्य सञ्चालन भएको पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। यसले सबैको विकासको लागि, सबै ठाउँको विकासको लागि र यसको उत्तरोत्तर प्रगतिका लागि यो जम्न सकोस्, रम्न सकोस्। अब अहिलेको परिस्थितिसम्म आइपुग्दा आदिमकालको कुरा, नेपालको कुरा नगरौँ, इतिहासमा हामीले पढेको र सुनेको कुरा गर्दाखेरि यो राज्य निर्माण, यो राष्ट्र निर्माण भइसकेपछि यता मेरा हजुरबाले मैले भनेको कुरा सुनेको, पढ्न, लेख्न र पढ्न पाइँदैन थियो नेपालमा। लेख्न र पढ्न कोही मान्छे आएर काहीँ काशी बनारसबाट पढे लेखेको पण्डित गुरु पुरोहित ल्याएर घरमा पार्टीमा धुलौटेमा टपिक्समा, बाँसको टपिक्समा बाँसको कलम बनाएर लेख्ने पढ्ने, कुनै ठाउँमा लुकेर कसैको ग्वालीमा गर्दा जिल्लाबाट डोर आएर पक्रेर लगेर हातकडी लाएर थुन्ने अवस्था चाहिँ भोगेर हाम्रो हजुरबाले, मेरो हजुरबाले भोगेको अवस्था तपाईँहरूलाई मैले यो सेयर गरेँ, सुनेको कुरा। त्यो अवस्थाबाट ग्रसित नेपाल हो। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट सबै प्रभावहरू पर्दै गयो, पढ्ने लेख्ने कुराहरू अगाडि बढे, प्रभावहरू बढ्दै गए, जनताहरू शिक्षित हुँदै गए, आँखा उग्रिए, विभिन्न चरणका आन्दोलनहरू, क्रान्तिहरू सफल हुँदै गए। यहाँ त्यस्ता खालका परिस्थितिहरू जुन एकाधिकार, हुकुमी तन्त्रहरू सबै अन्त्य हुँदै समूल नष्ट भएर गएको अवस्था छ। यो सहज परिस्थितिमा पत्रकारिताले सही रूपमा काम गर्न सक्यो भने अहिले विषम परिस्थिति होइन, अनुकूल परिस्थिति रहेको अवस्था छ। तर के भएको छ भन्दा बराह क्षेत्रमा मैले अघि भने ग्रामीण क्षेत्र, ठुला मिडिया, नेसनल मिडियाहरू यहाँ आइपुगेको अवस्था हामीले पाएका छैनौँ। हामीले कान्तिपुर अनि अर्को नागरिक दैनिक अनि अर्को नेसनल पत्रिका पढ्नुपर्छ राष्ट्रको सबै समाचार बुझ्नका लागि। तर हाम्रो ठाउँको कसले लेखिदिने भन्ने सवाल चाहिँ महत्त्वपूर्ण छ। हामीलाई सबैभन्दा पहिला यो भरुल अथवा यो वार्ड अनि बराह क्षेत्र नगरपालिका हाम्रो चाहिँ मूल पृष्ठभूमि रह्यो। हामी यहाँ बसोबास गर्छौँ। यहाँको विकास, स्थानीय तवरको विकास भएन भने हामीले मोरङ, झापा, इलामको विकास, पश्चिम बैतडीको कुरा, राष्ट्रको ओभरअल कुरा गर्दाखेरि विकास, राष्ट्र विकास हुनुपर्छ भन्ने हो। तर हामी बराह क्षेत्रवासी कसरी चाहिँ सबै स्थापित हुने, यहाँ सबैले न्याय पाउने, सबैले विकासको अनुवाद गर्ने भन्ने विषय कुरासँग जोडिएको विषय हुनाले यो विगतमा धेरै पत्रिकाहरू आए गए, सञ्चालन भए। अब म अलिकति उ गरौँ, यहाँ बन्द भइसकेका पत्रिकाहरू पनि छन्, केही समय चल्ने अघि पनि भन्नुभयो, त्यस्तो कुरा नहोस्। यहाँ पत्रकारिता गर्नका लागि यहाँ चाहिँ प्रतिकूल अवस्था छ, तर त्यो प्रतिकूल अवस्थालाई समाधान गर्न ठुलो मेहनत र परिश्रम गरेर अगाडि बढ्नुपर्छ। सबैसँग हातेमालो गरेर जानुपर्छ, सबैसँग सहकार्य गरेर जानुपर्छ र यसबाट चाहिँ विकासको एउटा गतिसँग जोडिने विषय भएको हुनाले सबै जनताले सूचना पाउने, सबै जनतालाई जानकारी हुने विषय, ज्ञान सिप र समाचार प्राप्त गर्न सकिने विषय भएको हुनाले यो पत्रिकालाई दुईटा कुरा सञ्चालन हुनका लागि दुईटा कुरा म चाहिँ देख्छु। एउटा के होस् भन्दाखेरि समृद्ध बराह क्षेत्रले सत्य र तथ्यपरक समाचारहरूलाई सम्प्रेषण गरियोस्। कसैले भनेको अघि भन्नुभयो, यो अनलाइन मिडियामा आएको कुरालाई कसैले भनिदियो, समाचार गरिदियो, कसैले आग्रह पूर्वाग्रह राखेर केही कुरा कसैको व्यक्तिको चरित्र हत्या गर्नका लागि, कुनै सङ्घ संस्थाको बदनाम गर्नका लागि केही गर्न खोजियो, पैसाको चलखेल गर्न खोजियो भने यस कुराबाट चाहिँ तपाईँहरू अलग रहनुहोस्। स्पोर्टमा पुगेर, ठाउँ गाउँमा पुगेर, व्यक्ति सङ्घ संस्थालाई भेटेर वास्तविक कुरा के हो त्यो लेख्न सक्नुपर्छ। यसमा यसरी लेखिरहँदा पत्रकार जगतलाई पत्रकारहरूलाई समस्या पनि छ। हामीले नेसनल न्युजहरूमा सुनिरहेका छौँ, पत्रकारको हत्या भइरहेको छ, पत्रकारलाई चाहिँ कारबाही भइरहेको छ, पत्रकारलाई घेराबन्दी भइरहेको छ, त्यो अवस्था पनि छ। तर त्यसलाई पनि, त्यो विषयलाई पनि नडराइकन सत्य डग्दैन भन्ने हिसाबबाट अगाडि जान सक्नुपर्छ। कसैलाई लालछना लगाएर नहुने कुरा लेखेर गयो भने यो वास्तवमा केही क्षणिकमा त्यसले ताली बज्ला, लेख्न सकेछ भन्ने कुरा आउला, तर त्यसले के दिँदैन भने दीर्घकालमा यसले नराम्रो असर पर्छ र अन्तत यो पत्रिका डुब्ने अवस्था हुनसक्छ। त्यसकारणले त्यो अवस्थामा लाग्नु पर्यो। अर्को कुरा, विगतको कुरा, धेरै पत्रिकाहरू बन्द भए, चले आए गए भन्ने जस्तो कुरा नहोस्। यसलाई चाहिँ बडो मेहनतका साथ, सबैको साथ सहयोगका साथ यसलाई चाहिँ कसरी हुन्छ निरन्तरता दिन सक्नुपर्छ। यहाँ स्थानीय सङ्घ संस्था होस् कि राजनीतिक पार्टी होस् या कुनै व्यक्ति बौद्धिक वर्ग होस् या स्थानीय सरकार होस्, सबैसँग सहकार्य गर्दै यसलाई चाहिँ सबैको मत, सबैको विचारलाई लिँदै अगाडि बढ्न सक्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। र अब यहाँ धेरै कुरा नराखौँ, पानी पनि परिरहेको छ, हाम्रो उपस्थिति पनि आजको मौसम प्रतिकूल मौसम भएको हुनाले थोरै उपस्थिति भयो, तथापि पनि कार्यक्रम सञ्चालन भइरहेको छ। अब यहाँ केही प्रमुख वक्ताहरूले राख्ने कुरा पनि बाँकी रहेको होला। म यति नै कुरा राख्दै अन्तमा यो समृद्ध बराहक्षेत्र फलोस् फुलोस्, राम्रो होस्, सधैँभरि दीर्घकालसम्म सञ्चालन हुन सकोस् भन्ने कुरा राख्दै आउँदै गरेको बडा दसैँ, तिहार, छठ पर्व सम्पूर्णमा मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद जगत बहादुर कार्कीज्यू सार्वजनिक मन्तव्यको लागि। अब हामी लगभग लगभग कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ। अब हामीसँग दुईवटा मन्तव्य मात्रै बाँकी छ। अबको क्रममा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका निमित्त आजका विशेष अतिथि बराहक्षेत्र नगरपालिका नेकपाका अध्यक्ष कमल कटुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस पत्रिका शुभकामना आदान प्रदान कार्यक्रमका सभापति, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू र पार्टी प्रतिनिधिहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा बराह नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मुख्यतः त धेरै कुराहरू आए, सत्य कुराहरू तितो हुन सक्छ। मैले अलिकति केही कुराहरू राख्छु, त्यसलाई आपत्ति नमान्नु होला। समग्रमा भन्नुपर्दाखेरि अघिल्ला वक्ताहरूले भन्नुभयो 8वटा पत्रिका निस्किएकै हुन् र त्यो सँगसँगै अलिकति मैले क्वेसनलाई पनि उजागर गर्न खोजेँ। 8वटा पत्रिका सुनसरी सन्देश भन्ने पत्रिका फरक थियो। 8वटा पत्रिका 7वटा पत्रिका टिम बनाएर सरकारजीबाट शुभकामना असुल्नका लागि खोलिए। सुनसरी सन्देश पत्रिका नितान्त व्यक्तिले कम्पनी खोल्न खोजिएको थियो। त्यसमा पनि म 46 अङ्कसम्म व्यक्तिगत सम्पत्ति लगानी गरेरै अगाडि बढेको हो। आज मलाई खुसी के लाग्छ, अच्युतजी यहीँ हुनुहुन्छ। त्यो मैले व्यक्तिगत सम्पत्ति नै लगानी गरेर त्यो पीडा मलाई कतिखेर बोध भएको थियो त भन्नुहुन्छ भने तपाईँहरूले नाम लिनु भनेर उहाँहरूको नाम लिनै पर्छ। जहाँ अहिले नेपाली काङ्ग्रेसको नेविसङ्घको राजनीति गर्दैछन् सहदेव काफ्ले, त्यतिखेर 79 5को राजनीति गर्दै थियो ओम बानिया। ती बिचरा बाबुहरू 11 क्लासतिर पढ्दै थिए होला मलाई लाग्छ। के गर्नुभएको छ उहाँहरूले भने पत्रिका भनेर फोटोकपी गरेर पत्रिकाको लिएर बाँड्न हिँड्दै गर्दै हुँदो रहेछ। र त्यहाँ मैले अलिकति बसेर छलफल गरिसके पछाडि केही नयाँ चिजहरू भित्र्याउनु पर्छ भनेर लाग्यो। लाग्ने क्रममा 46 अङ्कसम्म व्यक्तिगत रूपमा चलाउने क्रममा विभिन्न भाइ बहिनीहरूलाई गोजीको पैसा मैले त्यतिखेर गाई पाल्दा तपाईँहरूको अगाडि म क्लियर राखिदिन्छु, दुधको पैसा भेला गरेर यहाँ इटेरीसम्म भाडा हालेर नस्ता खुवाएर उहाँहरूलाई ट्रेनिङ गर्न पठाइयो। त्यहाँबाट पत्रकारिता उत्पादन गर्न सुरु गर्यो। लगभग 125 जना जति बरा नगरपालिकाभरि गरियो। तर तपाईँहरूको टिममा पनि 2-4 जना हुनुहुन्छ। तपाईँहरूलाई मेरो सुझाव के हो त भन्नुहुन्छ भने अवसरवादी चिन्तनलाई बिल्कुलै छोड्नु होला। यो जुन अवसरवादी चिन्तन छ, पत्रिका नचलेका होइनन्, पत्रिका यहाँ चल्थे। अवसरवादी चिन्तन ठग प्रवृत्तिले यी पत्रिकाहरू बन्द भएका। यसलाई हामीले सुधार्न सकेनौँ भने अहिले यो 76मा तपाईँहरूले शुभकामना कार्यक्रम राख्दै हुनुहुन्छ भने 77मा फेरि यो पत्रिकाले पनि राख्दैन। यसमा ढुक्क हुनुहोस्, तपाईँहरू सुध्रिनुपर्छ। पहिलो पत्रकारहरू सुध्रिनुपर्छ, पत्रिका खोल्छौँ भन्नेहरू सुध्रिनुपर्छ, अनि मात्रै सम्भव छ बडा क्षेत्रमा पत्रिका चलाउन। त्यस चरणदेखि पछाडि पनि फेरि एउटा के घेराबन्दी गरियो भन्दाखेरि म त्यतिखेर माओवादी केन्द्रीय सल्लाहकार समितिको सचिवालय सचिव थियो, माओवादीको पत्रिका भनियो। त्यतिखेर मैले जीवन घिमिरेलाई चाहिँ सम्पादक बनाइएको थियो। म आफै प्रबन्धक थिएँ, त्यसलाई कम्पनीमा बढाएर लानुपर्छ भनेर लागेको थिएँ। घेराबन्दी गर्ने क्रम भइसकेपछि धेरै साथीहरूले पत्रिका लिनु भएन। यो माओवादीको पत्रिका भनेर आरोप लाग्यो। केही साथीहरूले मात्रै त्यतिखेर कालबन्दर चोकमा जब यति छन् अहिले तपाईँहरूले भन्दै गर्दाखेरि सहयोग गर्नु पर्यो भन्दै गर्दाखेरि हामीले कति सहयोग गर्यौँ अरूलाई त्यहाँ पनि हेर्नुपर्छ। हामीले मात्रै आफूले मात्रै सहयोग मागेर सहयोग पाइँदैन, दोहोरो हुनुपर्छ सहयोग। जब दुई चारजना साथीहरूले लिँदै गर्दाखेरि मैले त्यतिखेर पनि भनेको छु यो पत्रिकालाई सामूहिक नबनाऊ भने। त्यहाँ पत्रिका सामूहिकमा भइसकेपछि हामी विज्ञापन चलाउन सहयोग गर्छौँ भनिसके पछाडि 15 जना जति साथीहरूलाई राखेर सामूहिक बनाइयो। सामूहिक बनाइसके पछाडि पनि हामीले 104 अङ्क पत्रिका निकालेका छौँ त्यतिखेर। त्यो 104 अङ्क निकालुन्जेलसम्ममा म त्यहाँबाट आफू उम्मेदवार भइसकेपछि म चुनाव लड्न सुरु गरेँ। मलाई त्यो पत्रिकासँग सरोकार रहेन र चुनाव लडिसकेर आउँदाखेरि त्यो पत्रिका अस्तव्यस्त थियो, त्यही पनि फेरि मिटिङ राखेर केही चलाउनु पर्छ भनेर हामीले देउसीसम्म खेलेर पैसाहरू कलेक्सन गऱ्यौँ। र तपाईँहरू सुध्रिनुहोस्, मैले किन भनेको भने यो पत्रिका भनेको नगरपालिकाले चलाएन, रेडियो नगरपालिकाले चलाएन भनेर म भन्ने पक्षमा छुइनँ। राज्यको नर्म्स होला, त्यो अनुसार केही बजेट छुट्याउला, तर आइन्दा बजेट छुट्याउँदाखेरि मेयर साहेब यहीँ बस्दै गर्दा पनि हामी अनुगमन गर्छौँ। अन्य पार्टीले के गर्छ, नेकपाको अध्यक्षले हरेक नगर कमिटीहरू अनुगमनमा पठाइनेछ, त्यहाँ भ्रष्टाचार हुन्छ भने त्यहाँ पनि उजागर गरिनेछ।
तपाईँहरूले लेख्नुहोस्, सही ढङ्गका चिजहरूलाई लेख्नुहोस्, तर कसैका फोटा काटेर पत्रिका चलाउने प्रयास नगर्नुहोला, कसैलाई पूर्वाग्रही ढङ्गले नगर्नुहोला। निष्पक्ष बनाउनुहोस्। निष्पक्ष बनाउनु भयो भने पत्रिका चलाउन त्यत्रो आपत्ति छैन। त्यो सँगसँगै अर्को चिज के हो त भन्नुहुन्छ भने त्यो 104 अङ्क अहिले को 1 र 2 भनौँ, जहाँ त्यतिखेर 12 क्षेत्र गाविस थियो, त्यो पत्रिका टिकाएको भनेको बरा क्षेत्र गाविसले टिकाएको, जहाँ प्रहलाद सरहरूले एउटा सहयोग गर्नुभएको छ हामीलाई, त्यो सहयोगको अपेक्षा हो। यही कारणहरूले पत्रिका यहाँका ग्रामीण इलाकाका बन्द हुने गर्छन्। अघि रेडियोको पनि कुरा गरिराख्नु भएको थियो, ए पुष्पजी हुनुहुन्छ, रेडियो सबैभन्दा पहिले बरामा सिमेन्ट मैले घरमा बोकेको थिइनँ होला, त्यहाँ बोकेर बनाउन लाग्ने मान्छे मै हो। या स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, कुन पार्टीका नेता भनेर म भनिराख्ने पक्षमा छुइनँ, तर आज 3 वर्ष 4 वर्ष भयो, कति नगरपालिकामा बजेट आयो के आयो, त्यो रेडियोलाई अहिलेसम्म सञ्चालक समितिको मिटिङ कहिले बस्यो मलाई नै थाहा छैन, र कसका सिग्नेचरबाट दिनुभयो त्यहाँको सञ्चालक समिति। यो ढङ्गले गर्दाखेरि मिडियाहरू बिग्रिएका छन्। अब हामीले रेडियोलाई बचाउनु पर्छ भने सामुदायिक हो भने स्पष्ट क्लियर हिसाब किताब त आउनु पऱ्यो नि त, अनि त्यहाँबाट सञ्चालक समिति हुनु पऱ्यो नि त। त्यो सँगसँगै अर्को पीडा छ पत्रकारहरूलाई, रेडियो कर्मीहरूलाई, अनि त्यहाँबाट अझै हाम्रो नगर प्रमुख यहीँ हुँदै गर्दाखेरि अर्को कुरा बोर्डिङ चलाउनेहरूलाई यहाँ समस्या किन छ त भन्नुहुन्छ भने मेयर साहबले भनिदिनुहुन्छ बोर्डिङमा 6000 7000 तलब दिनुभयो भनिदिनुहुन्छ, तर हामीले 6000 7000 भन्दा माथि दिन थाल्यौँ भने त्यो व्यवसाय बन्द गरेर भागै हुन्छ। यी अब मैले किन त कुनै उदाहरण तपाईँहरूलाई दिन खोजेको भने मिडिया नि यही समस्या हो। अहिले मिडियामा लगभग 18-19 हजार तलब राखेको होला जस्तो लाग्छ मलाई, त्यो मापदण्डले त्यो बनाएको छ। तर साप्ताहिक पत्रिका चलाएको छ, महिनाभरि 20,000 रुपियाँ आएर चाहिँ त्यो पत्रिका छाप्न पाए हुन्थ्यो भन्ने हुन्छ, 20,000 तलब कहाँबाट दिने भन्नुहोस् त। यी समस्याहरूलाई चिर्न हामी कहाँ लाग्न सक्छौँ भन्ने कुरो। र पहिलो चिज चाहिँ मैले फेरि पनि कुरा गराएँ, पत्रकार साथीहरू नरिसाउनु होला, कमसेकम तपाईँहरू तथ्य हुनु पर्यो, अवसरवादी चिन्तनबाट ठिक ठाउँमा आउनु पर्यो। मैले भोगेको छु, प्राइभेट सेक्टर त्यतिखेर चलाउँदाखेरि पहिले खुल्ला हुन्जेल मेलमिलाप हुन्जेलसम्म 300-400 सदस्य थियो त्यो चक्रहटीमा, तर जुन दिन अलिकति मनमोटा भयो 45 जना मात्रै सदस्य भेट्थ्यो। त्यो अवसरवाद हो कि नि? अनि तिनै पत्रिका बाँड्नेहरूले अब पत्रिका बाँडेर चलाउन सक्ने कि नसक्ने? र के नगरौँ भन्दाखेरि मिडियाहरूलाई छुटेको छ भनेर फाल मात्रै बनाएर नगरपालिकामा लगेर पैसा निकासा गर्ने माध्यम चाहिँ नबनोस्, यो नगर प्रमुखलाई पनि यो चुनौती हो। अनि अर्को तपाईँहरूले पत्रिकामा लेख्दै गर्दाखेरि, तपाईँहरू पत्रकार हुँदै गर्दाखेरि कृषिमा आएको बजेटहरू तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? त्यो उत्पादनमा तपाईँहरू जोड दिने कि नदिने? पत्रकारहरूले कलम चलाउने कि नचलाउने हो? त्यहाँ आउँछ, अनि आइसके पछाडि पोखरी खनेको छ भने पोखरी कति वर्ष अगाडि खन, बालुवा लगेर छरिदियो भने अनुदान खाइदिन्छ। यी चलनले गर्दाखेरि चाहिँ हामी सिद्धिएका छौँ र बरामा विकास गर्नका लागि सबै चिजलाई अगाडि बढाउनको लागि हाम्रो चिन्तन फराकिलो बनाउनु पर्यो, अनि मात्रै सम्भव छ। र यति भन्दै 2046को दसैँ तिहार छठ सबैको शुभकामना दिँदै र आउने एक वर्ष पछाडि 77 सालमा पनि तपाईँहरूले पत्रिकालाई निरन्तरता दिएर शुभकामना कार्यक्रम राख्ने अवसर बनाउनु होला भन्दै यो सुझाव राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, क्रान्तिकारी अभिवादन।
मामा भान्जा हार्डवेयरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ, किन भन्दाखेरि हामीलाई यो एउटा महत्त्वपूर्ण टी सर्ट अथवा भेस्ट हामीलाई उपलब्ध गराइदिनु भएको छ। अब बरा क्षेत्र समृद्ध बरा क्षेत्र टिमले आजदेखि यो भेस्ट लगाएर चाहिँ आफ्नो कार्यथलोमा, आफ्नो कर्मथलोमा चाहिँ जानेछ। धन्यवाद। अब आजकै मितिबाट समृद्ध बरा क्षेत्र टिम चाहिँ यो टी सर्ट लगाएर अथवा यो भेस्ट लगाएर आफ्नो कर्मथलोमा जानेछ। अब हामी मायाको चिनो वितरणतर्फ जाँदैछौँ। मायाको चिनो यस्तै प्लास टाइम्स दैनिकका सन्तोष गुप्ता हुनुहुन्छ, उहाँलाई पनि म यो मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछौँ। र मायाको चिनो वितरण यसपल्ट हामीले फरक तरिकाले गरेका छौँ। सहयोगी र पत्रकारज्यूहरूलाई हामीले यो गरेका छौँ।
देखि नामिरहेको छु दुर्गा पसे, उहाँलाई पनि म यो मायाको चिनो लिइदिनु अनुरोध गर्दछु, किनकि उहाँले पनि लामो समय पत्रकारितामा आफ्नो समय खर्च गर्नुभएको छ। आज महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसलाई झन् धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यस्तै डिभाइन लाइन एकाडेमी जसले आजको हामीलाई यो महत्त्वपूर्ण हल प्रदान गर्नुभयो र यसको यो बापत मायाको चिन्ह प्रदान गर्दछौँ र यसको मायाको चिन्ह लिइदिनु हुन यसै विद्यालयका प्रिन्सिपल हाम्रो हरिसापकोट सर हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। हरिसापकोटा सर। यसै गरेर बरा अनलाइन युट्युब च्यानलका सञ्चालक खड्ग लिम्बुज्यू हुनुहुन्छ हामीसँग, उहाँले खिचिरहनु भएको छ। यो मायाको चिन्ह लिइदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु, जसले स्थानीय समाचारलाई स्थानीय गतिविधिलाई प्राथमिकता साथ प्रसारण गर्नुहुन्छ। यस्तै गरेर देवेन्द्र विष्टज्यू जो मुनबिन एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ, म उहाँलाई पनि यो मायाको चिन्ह लिइदिनु हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई सहयोग गर्नुभएको छ। सहयोगी तथा पत्रकारहरूलाई हामीले यसपल्ट मायाको चिन्ह प्रदान गरेका छौँ र हामीसँग मामा भान्जा हार्डवेयरको मायाको चिन्ह रहेको छ, तर उहाँहरूको उपस्थिति देख्दिनँ र त्यसैले उहाँहरूको मायाको चिन्ह हामीले यहाँ सुरक्षित राखिदिनेछौँ र आजका प्रमुख अतिथिहरूलाई यथास्थानमा रहिदिन अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, अन्तिम चरणै भन्नुपर्छ। र यस कार्यक्रमका आजका प्रमुख अतिथि बराह क्षेत्र नगरपालिकाका प्रमुख नगरपिता निलम खनालज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। निलम खनालज्यू।
धन्यवाद प्रकाश सर। यो समृद्ध बाह्र क्षेत्र पत्रिकाको यो शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, पार्टीका नेतागणहरू, पूर्व गाविस अध्यक्षज्यू, पत्रकार बन्धुहरू, त्यसै गरी यो कार्यक्रमलाई सफल पार्न आउनुभएका आदरणीय सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन गरेँ। विशेष गरेर पत्रिकाको विषयमा धेरै कुराहरू आए। राष्ट्रको चौथो अङ्ग र यो एउटा मान्छेलाई सुसूचित हुने जुन पत्रिका मार्फत सुसूचित भइरहेछन् र संसारमा एउटा पत्रकारिता यस्तो जगत हो, यो कठिन यात्रा पनि हो भन्छु। हामी धेरैले खाइठट्टा गरेर पत्रकारलाई होच्याउने काम पनि हामीबाट भएका छन्, तर यो एउटा कठिन यात्रामा साथीहरू लाग्नु भएको छ। म यसको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छैठ, लोसार लगायत उँधौली कुभौली पर्वको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामीले एउटा यो पत्रकारिता, अघि पुष्पजीले भन्नुभयो राजनीतिक खबरले मात्रै ढाकियो भएर हामी यो गाउँै गाउँमा बसेका मान्छेहरू, गाउँमा मैले पटक पटक अच्युतजीसँग पनि सल्लाह गरेँ, पत्रकारहरूको एउटा कार्यक्रममा पनि मैले भने कि हाम्रो एउटा खोज तलासपूर्ण यहाँको कुन ठाउँमा के हुन सक्छ, कृषि क्षेत्रलाई हामीले उठाउनको निम्ति तपाईँहरू लागिदिनुपर्छ भनेर हामीले भन्यौँ। हामीले 3-4वटा क्षेत्रलाई हामीले विभाजन गरेका छौँ। अहिले नगरपालिकामा हामीले उत्तरको पाटोलाई त्यसलाई मसला खेतीको रूपमा उपयुक्त छ भनेर अगाडि सारेका छौँ। त्यसै गरी कोशी किनारका क्षेत्रहरूलाई गाई बाख्रा बङ्गुरको फर्म सञ्चालन गरेर त्यहाँ तरकारी उत्पादन गर्ने थलो बनाउनुपर्छ भनेर भूवर्गीकरण गर्नुपर्छ भनेर हामीले यसरी अगाडि सारेका छौँ। त्यसै गरी हाम्रो 3-4वटा वार्डलाई विशेष गरी मकै, सूर्यमुखी र तेलहन दलहनको एरिया, दाल र तेलको एरिया बनाउनुपर्छ भनेर अगाडि सारेका छौँ भने हामीले केहीलाई बस्तीको रूपमा विकास गरेर जानुपर्छ भनेर अगाडि सारेका छौँ भने केहीलाई धान खेतीको पकेट एरिया बनाएर जानुपर्छ भनेका छौँ। तर त्यो हाम्रो सोचाइ त्यो यो ठाउँको निम्ति त्यो सुटेबल छ कि छैन, त्यहाँ हावा पानी माटोले साथ दिइरहेको छ छैन, यो खोजी तलासी गरियो भने प्रत्येक किसानले एउटा पत्रिका किन्छ भन्ने मलाई लाग्छ। अब राजनीतिक समाचार मात्रै हामीले लग्यौँ भने धेरै मान्छे राजनीतिमा इन्ट्रेस्ट छैन। तपाईँले एउटा जस्तो हाम्रो अध्यक्षले अफिस पालनको कुरो ल्याइरहनु भएको छ, त्यसको विषयमा व्याख्या विश्लेषण यो पत्रिकामा आओस् भन्ने मलाई लाग्छ। कुखुरा पालनमा कुन किसान कति फाइदामा छ, गाई पालन गरिरहेको छ त्यो कति फाइदामा छ, हामी मसला खेती गरिरहेका छौँ। अब उहाँहरू एउटा चाहिँ अहिले एउटा जडीबुटी खेती गरिरहनु भएको छ। त्यो वन उपभोक्ताले चाहिँ भित्रपट्टि जङ्गलमा त्यसको निम्ति फाइदा बेफाइदा के छ, त्यसमा हामीले हाम्रो चाहिँ मान्छे लाखौँ लाख विदेश गइरहेको छ जनशक्तिहरू, त्यसलाई यहाँ आकर्षित गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर हाम्रो कस्तो छ भने म राजनीतिक पार्टीका साथीहरूलाई भन्छु, हामी 2.5 वर्षको निर्वाचित भएर आयौँ। हिजो एउटा संयन्त्र मार्फत पार्टी चल्थ्यो, यहाँको राजनीतिक संयन्त्र चल्थ्यो, गाउँ विकास चल्थ्यो र त्यतिखेर आफ्ना पालामा के गर्नुभयो उहाँहरू आफू कुरा गर्नुहुन्न। हामी त छाती खोलेर जनताबाट निर्वाचित, जनताबाट अनुमोदित भयो नाताले के भन्छु भने 2.5 वर्षमा हामीले केही न केही गरेका छौँ। हामीले दुईटा हस्पिटललाई 24 घन्टा चलाएका छौँ ओपिडी सेवासहित। अहिले दुईटै हस्पिटलमा हामीले निःशुल्क गरेका छौँ, होइन? त्यो राजनीतिक पार्टीका साथीहरूले आँखाले देख्नुहुन्न। जगतजी हुनुहुन्छ, उहाँले एउटा पत्रिकामा इन्टरभ्यू दिनुभयो, कस्तो बडा सजिलो, केही देख्नु हुँदैन। मैले त्यो आँखामा तुवालो लागेको ढङ्गले तपाईँहरूले नहेरिदिनु पनि म अनुरोध गर्छु। भएन, दुईवटा हस्पिटल हामीले चलाएको छौँ निःशुल्क। 15 वर्षसम्म तपाईँहरू साझेदारीमा संस्था चलाएर जानु, के गर्नुभयो? एउटा पुल बनाउनु भयो, कुनै चाहिँ मार्ग ल्याउनु, कुनै बाटोघाटो जोड्ने कोसिस गर्नु भयो? हामीलाई त ल्याएको छौँ। भोलि चक्कर घटी हुँदै यो बाटो हुँदै चाहिँ धरान जान्छ, त्यहाँ पुल बनाउन हामीले हाम्रो हारगुहारमा हाम्रो चाहिँ निर्देशनमा हामीले त्यो सुरु गरेका छौँ, यो पिच बाटो पुरा गरेका छौँ। अहिले हामीले हस्पिटल हिजो थिएन नगरपालिकामा, भवन थिएन, त्यो भवन हामीले बनाएको छौँ। क्याम्पस थिएन, दुईटा क्याम्पसको छ चाहिँ 12 क्षेत्र नगरपालिका, एउटा चतरामा एउटा चक्करघाटीमा, त्यसको भवन थिएन, त्यसको जग्गा थिएन, त्यो लथालिङ्ग थियो, त्यसको सुरुवात भएको छ। हामीसँग नगरपालिका त भयो, वडा कार्यालयहरू थिएन। आज वडा कार्यालयहरू हामी धमाधम बनाउन लागेको। त्यो दृष्टिकोणले पनि म हेरिदिनुको निम्ति जगतजीहरू जरा विपक्षी राजनीतिक पार्टीमा बहुदलीय व्यवस्थामा आलोचना भनेको चाहिँ एउटा स्वच्छ होस्, सफा होस्, होइन, हाम्रा गल्ती कमजोरीलाई औँल्याइदिनुहोस्, त्यसलाई स्वागत छ। तर केही लाग्दै देख्दै नदेखेको पुवालो लागेको आँखाले नहेरिदिनु पनि म यहाँहरूलाई अनुरोध गर्छु। त्यसै गरी शिक्षा क्षेत्रमा यी कालाबन्दरमा भनौँ न, हामी निर्वाचित भएर आइसकेपछि बाली विज्ञान क्याम्पस पहिले ल्याइएको छ यहाँ। अब एउटा पशु विज्ञान आउँदैछ, यहाँ हामीले चाहिँ आइएससी पढाउन सुरु गरेका छौँ। यी कुराहरू देख्ने कि नदेख्ने, यी कुराहरूलाई पनि देखिदिन म अनुरोध गर्छु। र हामीले कम्तीमा पनि वडा कार्यालयदेखि चाहिँ एउटा गाउँदेखि अर्को गाउँ जोड्नलाई 30 फिटको बाटो अवधारणा ल्यायौँ, होइन? त्यहाँ के के कमी कमजोरी भए, त्यहाँ वडा अध्यक्षले कमी कमजोरी गरेका छन् कि नगर प्रमुखले गरेका छन् कि हाम्रो राजनीतिक पार्टीका साथीहरूको हस्तक्षेप भने मैले उहाँलाई भने लिखित रूपमा दिनुहोस् न, अनि उहाँले उपभोक्ता समिति डिजाइनमा बनाइन्छ भने डिजाइनमा बनाउँछ भने उजुरी हाल्नु पर्यो। हामीले भनेका छौँ नगरपालिकाको स्पष्ट निर्देशन छ, आम पब्लिक बोलाएर कम्तीमा 60% जनताको उपस्थितिमा उपभोक्ता समिति बनाऊ, पार्टीका टिको लागेका कार्यकर्ता भर्ती केन्द्र नबनाऊ। किन भनिरहेको छु भने यो बाटो, यो सम्पत्ति यहाँका तमाम जनसमुदायको होस् भन्ने आपन्नतो हुनु पर्यो अबको दुनियाँमा भनेको छ हामीले। अब कसले के गर्छ, म नगर प्रमुखको नाताले सबैको जिम्मा लिन सक्दिनँ, तर म के भन्छु भने यदि त्यस्तो छ भने उजुर हाल्ने प्रक्रिया छ नि, उजुरी हाल्नु पर्यो।
त्यहाँ छानबिन हुन्छ, हामी त्यत्तिकै गर्दैनौँ, प्राविधिक टोली छ हामीसँग, अनि त्यहाँ न्यायिक समिति छ, मूल्याङ्कन समिति छ, अनुगमन समिति छ। त्यसमा चाहिँ उजुर नगर्ने, त्यसमा चाहिँ सरोकार नगर्ने चनाको हुनु पर्यो भनेर म भन्छु। र राम्रा कामलाई पनि औँल्याइदिउँ साथीहरू, नराम्रा कामलाई पनि गोली ठोके जसरी आवाजले ठोकौँ। म त्यो यहाँहरूलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तर आफूले विगत 15 वर्षमा के गर्यौँ भनेर पनि भन्न सक्नु पर्यो। हामी त्यो भन्न चाहन्छौँ। अहिले हामीले सुरुवात गरेका छौँ कि एउटा कुटी पुलसम्म हामी पिच बाटो ठोकाउने, त्यसै गरी काल चक्कर घटी हुँदै धरान जाने एउटा चाहिँ नडा हुँदै जाने बाटोलाई पिच बाटो बनाउने, यो बाङ्गे हुँदै चाहिँ यो टेन्डर भइसकेको छ, यो प्रदेश सरकारले गर्दैछ, त्यहाँ पुल बन्दैछ। के यी नराम्रा कुराहरू होला नि त हाम्रा पालामा हामीले ल्याउँ, अर्काले गरेका राम्रा कामको नि मूल्याङ्कन गरौँ भन्ने पनि म चाहन्छु। र अर्को कुरो म पत्रकार साथीहरूसँगै जोड्न चाहन्छु। हाम्रो पार्टी अध्यक्षले नगरपालिकालाई भोलि हेरिनेछ भन्नुभयो। हामी विज्ञापन बापत, खोज तलास बापत, चाडपर्वका केही विज्ञापन पैसाहरू नगरपालिकाले छुट्याएको छ। त्यस्तै गरी हाम्रो प्रेस मिटका कार्यक्रमहरूमा पनि हामीले केही पैसाहरू छुट्याएको छौँ। र हामी नयाँ नौलो कुराहरू केही खोज तलास गर्नु पर्यो भने त्यो अघि पनि मैले भने पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। र यो भेगमा के हुन सक्छ, हाम्रो शिक्षा क्षेत्रमा हामीले के गर्नुपर्छ, त्यसै गरी यहाँको उत्पादन बढाउनलाई, जनतासँग उत्पादनलाई जोड्नलाई के गर्नुपर्छ, त्यसको निम्ति हामी पक्कै पनि पत्रकार बन्धुहरूलाई सहयोग गर्छौँ। त्यो हाम्रो नर्म्सभित्रको काम हो। र म पुनः यहाँहरूलाई आग्रह पूर्वाग्रह नभई र हाम्रा कमी कमजोरीहरूलाई औँल्याइदिएर र हरेक क्षेत्रको एउटा न एउटा पाटो राखिदिएर पत्रकार बन्धुहरू जानु हो भने मलाई लाग्छ यो सहज रूपमा छ। नभए मैले एउटा सुनसरी सन्देश म मेरो प्रेस हुँदा चलाएको थिएँ, हामीले बडा कठिनाइ छ पत्रकार साथीहरूलाई पत्रिका चलाउन, लरतरको कुरा छैन। हाम्रो अध्यक्षले भन्दै हुन्छ 2 लाख रुपियाँ डुबेर म हात धोएर निस्केँ भनेर, त्यसरी नजाओस्। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यो समृद्ध बाह्र क्षेत्रले यो चाडबाडको सेरोफेरोमा ल्याएर यो शुभकामना आदान प्रदान कार्यक्रम पनि राखौँ र हाम्रा आपसका कुराहरू, पत्रकारका मर्मका कुराहरू पनि सुन्ने मौका पायौँ र यसको भविष्यको निम्ति र यसको प्रगतिको निम्ति नगरपालिकाको तर्फबाट वैधानिक रूपमा के सहयोग गर्न सकिन्छ त्यसको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु र यसको सफलताको शुभकामना पुनः दिँदै आफ्ना शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद।
अब आजको कार्यक्रम समापन गरिदिनु हुनका निमित्त आजका सभाध्यक्ष यस समृद्ध बराहक्षेत्रका सम्पादक पुष्पा धामीज्यूलाई म अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै यस समृद्ध बराहक्षेत्र नामक साप्ताहिक पत्रिकाले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक फेरि पनि न्यानो अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा सबै प्रतिनिधिहरूबाट, सबै अतिथिज्यूहरूबाट आफ्ना तर्क वितर्कहरू हामीले विचार विमर्श गरि नै हाल्यौँ। हाम्रा अतिथिज्यूहरूबाट पत्रिकाको बारेमा धेरै कुराहरू सुन्यौँ। हाम्रो यस पत्रिकालाई पनि आगामी दिनहरूमा हामीले